नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको व्यवस्था बदलियो, मुलुकको समग्र अर्थतन्त्रको अवस्था किन बदलिन सकेन भन्ने विषय आम मानिसको चासोको विषय बनेको छ। संविधान लेखन भयो, व्यवस्था बदलियो, तर नेताको नेतृत्व बदलियो, तर आम नागरिकको अवस्था किन बदलिन सकेन? आम मानिसको चिन्ताको विषय यही नै छ। एक थरी मान्छेले अब व्यवस्था मात्र होइन नेतृत्व नै बदल्ने भनेर पनि बहस गरेका छन् भने एक थरी मान्छेले यो मुलुकको समृद्धिको लागि फेरि अब व्यवस्था बदल्नुपर्छ भन्ने तर्क पनि पेश गरेका छन्। मुलुकको समग्र अर्थतन्त्र त्यति आशा लाग्दो छैन। एक थरी मान्छे निराशाजनक अवस्थामा छ र एक थरी मान्छे बङ्गलादेशको अवस्थामा पुग्छ, श्रीलङ्काको अवस्थामा पुग्छ भनेर पनि तर्क पेश गरेका छन् र त्यो खालको निर्मम टिप्पणी पनि गरेका छन्। के साँच्चै मुलुकको अर्थतन्त्र धराशय मुक्त छ कि धराशय युक्त छ अथवा धराशयबाट मुक्त गराउन सकिन्छ? अहिलेको बहसको विषय यसमा केन्द्रित रहेको छ। सहकारीको अवस्था त्यस्तै छ, लघुवित्तको अवस्था त्यस्तै छ, समग्र मुलुकको अवस्था उस्तै छ। राज्यले गर्ने विकासको अवस्था भने झनै धराशयी छ, झनै निराशाजनक छ, झनै पीडादायी छ। त्यसकारण यो अवस्थामा मुलुकको अर्थतन्त्रका सूचाङ्क कस्तो छ, यही सूचाङ्कबाट मुलुक बन्छ त? प्रश्न यहाँनिर छ। आज हामी समग्र मुलुकको अर्थतन्त्र, अहिलेको निराश, युवा पलायन, पैसा पलायन र समृद्धिको सम्भावना कति छ यो मुलुकमा, के साँच्चै नै मुलुकमा बस्न सक्ने अवस्था छ र अहिलेका राज्यले लिएका विकासका नीतिहरू के हामी लक्ष्यमा पुग्न सक्ने खालका छन्, समृद्ध बन्ने खालका छन्, मुलुक साँच्चै बन्ने खालको छ त? प्रश्न यसमा छ। यसमै केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अर्थतन्त्रका तथा वित्तीय संस्थाका जानकार नुमनाथ पौडेल। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुन्छ?
हजुर,
विषय धेरै छ, मुलुकको समग्र अवस्था अब मैले उल्लेख पनि गरिसकेँ कि व्यवस्था बदलियो, तर हामीले चाहेको व्यवस्थासँगै अवस्था बदल्नु पर्ने हो। अवस्था नागरिकको बदल्नु पर्ने हो, सीमित व्यक्ति पात्रको अवस्था बदलिएको छ, उनीहरूको चाहिँ अर्थतन्त्र बदलिएको छ, नागरिकको छैन। छलफल यहीँबाटै प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। तपाईँले के देख्नु भएको छ मुलुकको अर्थतन्त्र?
मुलुकको अर्थतन्त्र भनेकै जनताहरूको चाहिँ आर्थिक अवस्थाको कुल जोड हो। त्यो भनेको जनताको आय स्तर बढेको बढेन, उनीहरूको आम्दानी बढेको बढेन, रोजगारी बढेको बढेन, अथवा चाहिँ उनीहरूको खर्च गर्न सक्ने क्षमता या चाहिँ अवसरहरू उनीहरूलाई चाहिँ बढेर गयो गएन भन्ने हो। राजनीतिक परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर चाहिँ अवस्था परिवर्तन भएन भन्ने कुरामा चाहिँ विभिन्न दृष्टिकोणले प्रस्तुत हुन सकिन्छ। अवस्था परिवर्तन भएको छ। अवस्था परिवर्तन भएको छ कुन मानेमा भने मेरो बुवाले 2028 सालतिर किन्नुभएको 100 रुपियाँ कट्ठा किन्नुभएको जग्गा अनि 55 सालतिर आएर 5 लाख कट्ठा 50,000 गुणा बढ्यो। अवस्था परिवर्तन भएन। मेहनतै गर्नु परेन, खेती किसानी गर्नुभएको थियो, फलिराखेको थियो, तर त्यहाँ मेहनत नगरिकन आजभन्दा चाहिँ 40 वर्ष अगाडि एक कट्ठा बेचेर एउटा साइकल आउँथ्यो, अहिले एक कट्ठा बेचेर 10वटा ट्र्याक्टर आउँछ किसानको। यो अवस्था परिवर्तन भयो। तर कस्तो किसिमको अवस्था परिवर्तन भयो भने त्यो खेतबाट आय चाहिँ उति नै छ, झन्डै झन्डै उस्तै अवस्थामा छ तुलनात्मक रूपमा। जस्तै आजभन्दा 64 वर्ष अगाडि प्रति व्यक्ति आम्दानी जति थियो त्योभन्दा अहिले बढेर चाहिँ 27 गुणाले बढेर माथि पुगेको छ। तर महँगी कति बढेको छ? 138 गुणाले बढेको छ।
महँगी चाहिँ 138 गुणाले बढेको छ।
38 गुणाले बढेको छ। 17 साल, 2017 सालबाट
81 सालसम्म आइपुग्दाखेरि
81 सालसम्म आइपुग्दाखेरि 138 गुणाले महँगी बढेको छ। तर चाहिँ प्रति व्यक्ति आम्दानी चाहिँ जम्मा चाहिँ 27 गुणाले बढेको छ। भनेको मतलब के चाहिँ बढी बढ्यो त?
के चाहिँ बढ्यो त्यसो भएदेखि?
जग्गाको मूल्य बढ्यो। जग्गाको मूल्य कति बढ्यो?
त्यति हो।
50,000 गुणा बढ्यो।
जग्गाको मूल्य चाहिँ 50,000 गुणा बढी बढ्यो।
त्योभन्दा पनि बढी बढ्यो। अझ कति ठाउँमा त चाहिँ 1 लाख गुणा बढ्यो होला। म त 17 सालको मूल्य पनि भनिरहेको छैन, मैले त 25 देखि 26 27 सालको कुरा गरिरहेको छु, होइन?
अनि हाम्रो आम्दानी कतिले बढ्यो? 27 गुणाले बढ्यो।
उता
अनि त्यहाँबाट महँगी कतिले बढ्यो? अथवा चाहिँ मुद्राको अवमूल्यन भयो अर्को भाषामा भन्नुपर्दा। अझ अर्को चाहिँ तुलना गरेर लिएर जाने भने यसलाई अन्तर्राष्ट्रिय मूल्यसँग तुलना गर्ने भने सुनको मूल्य विश्वभरि 52 गुणाले बढ्यो। नेपालमा कति गुणाले बढ्यो सुनको मूल्य? 1000 गुणाले बढ्यो। किन?
किन?
किनकि हाम्रो मुद्रा अवमूल्यन भयो सँगसँगै अन्तर्राष्ट्रिय मूल्य वृद्धि प्लस हाम्रो मुद्राको अवमूल्यनको चाहिँ कुन गुणनफल चाहिँ हाम्रो चाहिँ घट्दै गयो।
हाम्रो पैसाको हैसियत सकिँदै गयो, गर्दै गयो।
मैले एक ठाउँमा पढेको थिएँ, हाम्रो चाहिँ एकजना विज्ञले चाहिँ बोल्नु भएको थियो, लिच्छवी कालमा चाहिँ मल्लकालमा चाहिँ 18औँ शताब्दीमा चाहिँ नेपाली 1 रुपियाँ बराबर 9 स्टर्लिङ पाउन्ड विनिमय दर थियो
लिच्छवी कालमा आज हामी सोच्न पनि सक्दैनौँ, अनि आज हामी सोच्न पनि सक्दैनौँ।
हाम्रो चाहिँ चाँदीको मुद्रा चल्ने समयमा। अनि त्यसरी हाम्रो चाहिँ मुद्राको अवमूल्यन हुँदै गयो, महँगी बढ्दै गयो र जग्गाको मूल्य या शून्यको किसिमको चाहिँ आम्दानीको स्रोत चाहिँ बढ्दै गयो। आय आर्जन चाहिँ बढेको छैन, सम्पत्तिको मूल्य चाहिँ बढ्दै गयो। भनेपछि
यसले कहाँ पुर्याउँछ हामीलाई?
नेपाली सर्वसाधारणहरूले चाहिँ व्यापार गर्न नसक्ने, व्यवसाय गर्न नसक्ने, तर चाहिँ सामान्य औसत किसानहरू अथवा चाहिँ मार्जिनल फार्मरहरूको पनि चाहिँ जुन खेतीयोग्य जमिनहरू थियो त्यसको मूल्य बढेर उनीहरूको आर्थिक हैसियत चाहिँ राम्रो भएको छ।
नेपालीलाई कहाँ पुर्याउँछ?
परिवर्तन नभएको भनेको विभिन्न दृष्टिकोणले प्रस्तुत हुन सकिन्छ।
यो दिगो विकास हो, यो मुलुक बन्ने खालको विकास हो।
यो मुलुक बन्यो कि बनेन, तर व्यक्तिहरू चाहिँ बने।
कति समय बन्छन् त्यसो त? कति पुस्ता बन्छन्?
अब यहाँनिर कति पुस्ता बन्छन्? विश्वभरि चाहिँ रियल इस्टेटको भ्यालुसँग चाहिँ तुलना गरेर जिडिपीको तुलना हुन्छ। जिडिपी र रियल इस्टेटको भ्यालु र रियल इस्टेटको कारोबार वर्षभरि हुने कारोबारको अनुपातलाई चाहिँ रियल इस्टेटको मूल्य कति बढी छ, कति दिगो छ, कति भरपर्दो छ, कति सस्टेनेबल छ भन्ने मूल्याङ्कन गरिन्छ त्यो अनुपातबाट। नेपालमा कति क्षेत्रफल जग्गा निजी क्षेत्रले चाहिँ लिएको छ भनेर 2030 सालमा युएनडिपीले गरेको चाहिँ विस्तृत सर्वेक्षणपछि कृषिको जनगणना भरपर्दो र कम्प्लिट चाहिँ सर्वेक्षण भएको छैन र सरकारसँग तथ्याङ्क पनि छैन। अनुमानित 45 लाख हेक्टर चाहिँ निजी क्षेत्रको स्वामित्वमा भएको जग्गा चाहिँ तथ्याङ्क 2030 सालको तथ्याङ्क चाहिँ देखिन्छ। त्यसबाट हेर्दाखेरि वर्षभरि कारोबार हुने पैतृक सम्पत्तिको हस्तान्तरण समेत जोडेर वर्षभरि कारोबार हुने रियल इस्टेटको मूल्य 330 खर्ब जिडिपीको 6 गुणा अनुमान गरेको छु मैले चाहिँ। यो राष्ट्र ब्याङ्कले रियल इस्टेट सर्वेक्षण गर्छ, एकचोटि सर्वेक्षण प्रकाशित गर्यो, 27%ले चाहिँ रियल इस्टेटको मूल्य वृद्धि भएको भनेर निकाल्यो। यसपालि फेरि सर्वेक्षण गरेको थियो, प्रकाशित गरेको छैन। रियल इस्टेटको भरपर्दो तथ्याङ्कको स्रोतहरू छैन, मापन गर्ने आधार छैन र जानकारी सरकारसँग पनि छैन। 6 गुणाभन्दा बढी चाहिँ रियल इस्टेटको कारोबार वार्षिक कारोबार भयो भने त्यो बबल भएको स्टेट अवस्थामा पुगेको मानिन्छ। नेपाल चाहिँ प्रति व्यक्ति आयको हिसाबले महँगी, प्रति व्यक्ति आय र घर जग्गाको मूल्यको हिसाबले विश्वको छैठौँ महँगोमा पर्छ। यो दिगो छैन, यो दिगो छैन, यो दिगो छैन,
यो दिगो छैन। यो कुनै पनि बेला यो क्र्यास हुन सक्छ।
होइन, क्र्यास हुँदैन।
के हुन्छ?
के हुन्छ भने बचतकर्ताले 100 रुपियाँ राखेकोमा जब ब्याज चाहिँ मुद्रास्फीतिभन्दा बढी पाउँछ, मुद्रास्फीति 10 छ भने 11 पाउँछ भने उसको चाहिँ पैसाको मूल्य घट्दैन। तर जब चाहिँ बचतकर्ताले अथवा चाहिँ सम्पत्तिको मालिकले मुद्रास्फीतिभन्दा कम आय आर्जन गर्न थाल्छ, त्यसको चाहिँ मूल्य क्रमशः क्र्यास हुँदैन, मूल्य यथास्थिरमा, जस्तै पैसाको मूल्य तुरुन्त घट्दैन, तर कालान्तरमा 20 वर्षमा गएर त्यसको मूल्य चाहिँ घट्दै गएको थाहै पाइँदैन, क्र्यास हुँदैन, क्र्यास हुँदैन। बिस्तारै चाहिँ काल आइरहेको मान्छेको चाहिँ आयु उमेर बढ्दै जाँदाखेरि बाँकी उमेर घट्दै गएको जस्तो थाहै नपाइकन काल आइरहेको हुन्छ,
काल आएको चाहिँ पत्तो पाइँदैन।
पत्तो पाइँदैन। ठ्याक्कै मान्छेको उमेर जस्तै बिस्तारै भइरहेको हुन्छ, क्र्यास हुँदैन,
एकैचोटि क्र्यास हुँदैन,
हुँदैन, भएको छैन विगतमा, हुन्छ भनेको पनि भएको छैन,
हार्ट एट्याक पनि हुन सक्छ नि।
चाहिँ त्यस्तो भएको छैन, हुँदैन। किनभने सबै जग्गाहरू बिक्रीमा आउँदैन, यो सबै चाहिँ पैतृक सम्पत्ति धेरै छ र कारोबार हुने घर जग्गाको मूल्य थोरै छ।
होइन, त्यसबाट उत्पादन हुन छोडिसकेपछि, रोजगारी हुन छोडिसके पछाडि यो सीमित व्यक्ति जो किसानको हातमा भएको जग्गाको भाउ बढिसकेपछि उनीहरूले त बेच्दै सक्दै गर्छन् नि, र जग्गाको मूल स्रोत त सीमित व्यक्ति पात्रका पुग्छ नि त, त्यसपछि के हुन्छ?
सीमित व्यक्तिकोमा जग्गाको मूल्य बढी भएपछि सीमित व्यक्तिकोमा पुग्न सक्दैन, खरिदै गर्न सकिँदैन। सस्तो हुँदा चाहिँ सीमित व्यक्तिकोमा पुग्न सक्थ्यो, महँगो भइसकेपछि सीमित व्यक्तिकोमा पुग्न सक्दैन, यो महँगो भयो। इन the sense एउटा चाहिँ सामान्य प्रति व्यक्ति आय भएको मान्छेले 34-35 वर्षको चाहिँ आम्दानीले बल्ल एउटा सामान्य औसत घर जोड्न सक्ने अवस्था छ नेपालमा। भनेपछि त्यति धेरै पैसा खर्च गरेर त्यसबाट चाहिँ प्रतिफल भनेको घर जग्गाबाट चाहिँ प्रतिफल भनेको संसारमै सबभन्दा कम भएको देशहरूमध्ये नेपाल हो मूल्यको हिसाबले।
मूल्यको हिसाबले।
अनि त्यति कम प्रतिफल दिनेमा कसले लगानी गर्छ? कसले सीमित मान्छेले चाहिँ त्यसलाई चाहिँ सङ्कलन गरेर राख्छ? बढी प्रतिफल आउनेतिर मान्छेले लगानी गर्छ। पैतृक सम्पत्ति बढी भयो, मूल्य बढ्यो, मान्छेले बेचेर सजिलै चाहिँ खर्च गर्न सक्ने, विदेश पढ्न पठाउन सक्ने छोराछोरीलाई या चाहिँ लोन लिएर अनि अन्य चाहिँ क्षेत्रमा लगानी गर्न सक्ने क्षमता चाहिँ यसले दियो। तर यसमा लगानी गरेर यसबाट आय आर्जन गर्न सक्ने क्षमता यसबाट चाहिँ हुँदैन, त्यही भएर लगानी गर्दैन,
यसबाट लगानी गरेर आय आर्जन गर्न सक्ने क्षमता चाहिँ यसमा हुँदैन।
हुँदैन। त्यही भएर उद्योग धन्दाहरू चाहिँ जग्गाको खरिद बिक्री गरेर खरिद गरेर उद्योग धन्दा स्थापना गर्न नसकिने अवस्था आयो। कृषि कमर्सियल एग्रिकल्चर नन भाइबल हुने अवस्था आयो। विदेशमा जुन देशमा कृषि उत्पादन गरेर एक्सपोर्ट गरिन्छ, निर्यातमूलक देशहरू, कृषिमा चाहिँ निर्यातमूलक देशहरूको चाहिँ अवस्था, जग्गाको मूल्यको अवस्था हेर्नुहुन्छ भने हाम्रो एक बिघाको लागि एक वर्षको लागि तिर्ने भाडा बराबर त्यो जग्गाको मूल्य छ त्यो देशहरूमा। तब चाहिँ कृषिमा निर्यात सम्भव छ, कमर्सियल एग्रिकल्चर सम्भव छ। जग्गाको मूल्य बराबर एक वर्षको भाडा तिरेर कमर्सियल एग्रिकल्चर कसरी सम्भव हुन्छ? त्यसको उत्पादनले चाहिँ आय आर्जन गर्न दिन छोड्यो, मूल्य बढ्यो, सम्पत्तिको चाहिँ स्वामित्व निजी क्षेत्रको चाहिँ निजी व्यक्तिहरूको चाहिँ सम्पत्ति चाहिँ बढ्यो, उनीहरूको हैसियत बढ्यो, आम्दानी बढेन, तर यसले प्रतिस्थापन गर्यो, समृद्धि ल्यायो, व्यक्तिगत समृद्धि ल्यायो, तर मुलुक समृद्धि हुने बाटो चाहिँ बनेन।
मुलुक समृद्धि हुने बाटो चाहिँ यसै ल्याएन।
बनेन
त्यही त व्यवसायी, उद्योग व्यवसायी के भन्छ भन्दाखेरि कल कारखाना धरापमा छ, तर घर जग्गाले कल कारखानामा गरेको लगानी उठ्छ भनेर हिसाब किताब गरेर बसिरहेछन्।
हो। तर यो सधैँ दिगो हुँदैन, सधैँ यसरी चलिरहँदैन।
यो सधैँ दिएको होइन।
विश्वको छैटौँ महँगो प्रति व्यक्ति आएको तुलनामा विश्वको छैटौँ महँगो भएर बसिरहेछ, प्रथम महँगो हुन सक्ने गरी अथवा चाहिँ त्योभन्दा नि माथि जान सक्ने अवस्था छैन, दिगो छैन यो चिज।
मुलुकको अर्थतन्त्र कस्तो छ?
मुलुकको अर्थतन्त्र तुलना गर्नुपर्छ,
ठिकठाक छ? ठिकठाक छ कि छैन?
ठिकठाक छ,
छ।
यो मानेमा ठिकठाक छ कि हामीले
बुझेका मान्छेहरू त मुलुकको अर्थतन्त्र ठिकठाक छैन, श्रीलङ्का हुन्छ, बङ्गलादेश हुन्छ, कहाँ के के हुन्छ, सकिन्छ, सकिसक्यो, धेरै समय टिक्दैन भनेर निष्कर्ष निकालेर बसिरहेछन्। तपाईँ ठिक छ भन्नुहुन्छ?
यो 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 मानेमा ठिकठाक छ कि हाम्रो जस्तो प्रति व्यक्ति आय भएको जाम्बिया देशसँग तुलना गऱ्यो भने ठिकठाक छ, हामीले अमेरिकासँग, सिङ्गापुरसँग, जापानसँग तुलना गऱ्यो भने ठिकठाक छैन, हामी छिमेकी चाइनासँग तुलना गऱ्यो भने ठिकठाक छैन। हामीले आफ्नो हैसियत बिर्सेर हैसियत नमिल्नेसँग सिङ्गापुर, स्विजरल्यान्ड भनेर तुलना गऱ्यौँ, संविधान निर्माण गऱ्यो भने चाहिँ अनि स्विजरल्यान्ड बन्छ अथवा चाहिँ सिङ्गापुरको घोषणा गर्न मिल्छ या मेलम्ची चाहिँ 5 वर्षमा आइहाल्छ भन्न मिल्यो।
संविधानमै समाजवाद लेखिसकेपछि मुलुक समृद्ध भइहाल्छ, त्यही लेखा छ नि 72 संविधानमा।
संविधानमा समाजवाद मात्रै लेखिया छैन, संविधानमा सम्पूर्ण हक अधिकार सुनिश्चित गरिया छ। संविधानमा गाईको अधिकार पनि सुनिश्चित गरिया छ, बाघको अधिकार पनि सुनिश्चित गरिया छ, तर बाघले गाई खान छोडेकै छैन।
त्यस्तो अवस्था छ।
सबैको अधिकार सुनिश्चित गर्ने संविधान बनाउँदा घाँसको अधिकार पनि सुनिश्चित गर्यो, गाईको अधिकार पनि सुनिश्चित गर्यो, बाघको अधिकार पनि सुनिश्चित गर्यो। बाघले गाई खाइराखेछ, गाईले घाँस खाइराखेछ, अधिकार सुनिश्चित हुँदैन। किताबमा लेखेर, संविधानमा लेखेर आवासको अधिकार छ सबै जनताको भनेर लेखिया छ, आवासको अधिकार पनि लेखिया छ, तर कसले घर बनाएर दिने, कहाँबाट दिने? त्यो चाहिँ
कसको हैसियत अनुसार, कुन देशको हैसियत अनुसार नेपालको अवस्था ठिकठाक छ?
आफ्नो देशको हैसियत अनुसारको संविधान चाहिँ बनेको छैन। अनि हाम्रो देशसँग तुलना गर्न मिल्ने देशहरूको हैसियत अनुसार जाम्बिया जस्तो प्रति व्यक्ति आय नेपालको समान भएको देश अनुसार त्यस्तै त्यस्तै देशहरूसँग तुलना गऱ्यो भने ठिकठाक छ।
हामीले हामीसँग तुलना गर्नै नमिल्ने, नसुहाउनेसँग चाहिँ तुलना गऱ्यो भने खतम छ।
हामी त सिङ्गापुर, स्विजरल्यान्ड जस्ता देशहरूको परिकल्पना गरेर बसिरहेछौँ।
हजुर हजुर। अब कमिलाले कमिलासँग तुलना गर्ने हो, कमिलाले हात्तीसँग तुलना गर्ने होइन, होइन। अब
लक्ष्य त हाम्रो फेरि त्यही हो नि त, फेरि पुग्ने लक्ष्य त सिङ्गापुर बन्यो, स्विजरल्यान्ड बन्यो, विकसित कोरिया बन्यो, जापान बन्यो, पछिल्ला समय बनेका देशहरू जस्तै हामी पनि बन्ने हो नि।
यस्तो माछाले सगरमाथाको लक्ष्य लिएको मिल्दैन, होइन। अनि मान्छेले चाहिँ अब माछा बसेको ठाउँमा पानी मुनि गएर बास बस्छु भनेको पनि मिल्दैन, त्यो चाहिँ महँगो पर्छ या अलि अव्यवहारिक हुन्छ। अनि त्यो भएकोले के भने
त्यसमा के गर्ने त? देश त बनाउनै छ, यत्तिकै छोड्ने त होइन।
देश बनिसक्यो, नेपालको हैसियत अनुसार बनिसक्यो।
देश बनिसक्यो, कहाँ बन्यो त?
नेपालको जनताले कर तिरेर राजस्व जम्मा गरेर अनि त्यहाँ चाहिँ सरकारलाई जिम्मा लगाएर अनि सरकारले जसरी वृद्ध भत्ता लगायत विभिन्न चालु खर्चमा चाहिँ धेरै जसो अंश बजेट छुट्याउँदा 80% चालु खर्च, एक्चुअल हुँदाखेरि 90% चालु खर्च चाहिँ खर्च गरेर सकिराखेको छ। जुन हैसियतको हामीले चाहिँ कर सङ्कलन गर्छौँ, जुन हैसियतको हामी आम्दानी आय आर्जन गर्छौँ, जुन हैसियतले हामीले चाहिँ अनि राजस्व सङ्कलन गरेर देशको बजेट बनाउँछौँ, त्यो हैसियत अनुसार देश बनिसक्यो। यति 55 खरबको बजेटमा 26% जति चाहिँ जिडिपीको 26% जति राजस्व सङ्कलन गर्ने लक्ष्य राखे पनि 20% जति सङ्कलन हुन्छ। अनि 20% राजस्व मध्ये जम्मा 20% पनि चाहिँ विकास खर्चमा चाहिँ जाँदैन, त्यसको 20% पनि चाहिँ विकास खर्चमा जाँदैन। विकास भनेर बजेट छुट्याइन्छ। विकास खर्च भने पनि
17%को हाराहारीमा यो मुलुकमा चाहिँ पुँजीगत खर्च हुन्छ।
शासकीय भवनहरू अनि उनीहरूको लागि गाडीहरू, उनीहरूको लागि सुविधाहरू पनि विकास खर्चमा आउँछ। अनि त्यहाँबाट चाहिँ आयोजनाहरूको अध्ययन गरेर जस्तै आउटर रिङ रोड जस्तो अध्ययन गरेर खर्च गरेर अनि त्यसपछि निर्माणै नहुने या 33वटा एयरपोर्टहरू बनाएर हवाईजहाजै नउड्ने विकास खर्च हुन्छ। हाम्रो चाहिँ उच्च पहाडी लोकमार्ग पनि बन्यो। कहिलेकाहीँ 2 घन्टा 3 घन्टासम्म गाडी कुदाउँदा पनि चाहिँ अर्को कुनै गाडी उताबाट आउँदैन, चाहिँ कुनै बजार भेटिँदैन भनेपछि त्यहाँ आर्थिक गतिविधि हुँदैन, त्यो विकास खर्च। या डाँडाको टुप्पामा चाहिँ बिजुली बत्ती पानी 4वटा घरको लागि बिजुली बत्ती पानी लानु पर्दाखेरि हरेक डाँडामा छरिएको बस्तीमा चाहिँ बाटो लाँदाखेरि त्यो विकासले चाहिँ प्रतिफल दिँदैन।
अहिले हाम्रो विकासको गति चाहिँ त्यस्तो खालको छ।
डाँडाको टुप्पाबाट पातलो बस्तीलाई तल फेदमा ल्याएर बाक्लो बस्ती बनाएर स्कुल कलेज त्यहाँ चाहिँ खानेपानी स्वास्थ्य शिक्षाको सुविधा पुर्याएको भए त्यो थोरै विकास खर्चले धेरै जनसमुदायलाई विकास पुग्थ्यो। हाम्रो छरिएको जनसङ्ख्यामा डाँडा डाँडामा विद्युतीकरण गर्नलाई कति खर्च लाग्छ? त्यो 5 किलोमिटरको विकट डाँडामा अनि त्यहाँबाट चाहिँ 5 किलोमिटर बिजुलीको तार तान्दाखेरि कति घरलाई बिजुली पुग्छ? जबकि घना बस्ती भएको भए 5 किलोमिटरले 5000लाई पुग्न सक्थ्यो। त्यहाँ त 500 घरधुरी पनि छैन, 50 घरधुरीलाई 5 किलोमिटर बिजुलीको तार तान्दा कति विकास भयो, कति विकासको लागि खर्च भयो र त्यसले आर्थिक प्रतिफल राज्यले के दियो, कति त्यसले आर्थिक गतिविधि बढायो, त्यो आर्थिक गतिविधि बढेको कारणले कति जिडिपी बढ्यो र त्यो जिडिपी बढेर कति चाहिँ अब राजस्व सङ्कलन या चाहिँ हाम्रो चाहिँ जनतालाई कल्याणकारी राज्यले कार्यक्रमहरू वृद्धि गर्न सक्यो त भन्दाखेरि त्यसले प्रतिफल त्यति उचित प्रतिफल दिएको देखिन्न।
के दियो?
विकट ठाउँहरूमा, दुर्गम ठाउँहरूमा, पहाडी ठाउँहरूमा खेती बाँझो हुन थालेको छ। अनि त्यहाँबाट चाहिँ डोजरले विकास गरेको ठाउँमा पहिरोहरू बढी जान थालेको छ, माथिको पहिरोले तलको बाटो बन्द गर्न थालेको छ। यो घर जग्गा विकास,
घर जग्गा सबै बाँझो भइसक्यो, युवाहरू सबै बाँझो भइसके, अब बाँकी छन् महिला, केटाकेटी र वृद्ध गाउँमा।
घर जग्गा जम्मै घडेरी भइसके। यो विकासको मोडलबाट सबै घर जग्गाको छेउमा घडेरी बनाउनलाई बाटो लगियो, भाउ बढाउन खोजियो, अनि त्यसको मूल्य वृद्धि गर्न खोज्यो र समृद्ध हुन खोजियो। हाम्रो नेपालको समृद्धिको मोडल चाहिँ घर जग्गा मूल्य वृद्धि समृद्धि योजना बन्यो। विकास आयोजनाहरू अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ विमानस्थल, लुम्बिनीको चाहिँ अन्तर्राष्ट्रिय भैरवको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल या पोखराको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण सम्पन्न पनि भए। निजगढको चाहिँ जतिखेर चाहिँ उद्घाटन गरियो त्यतिखेर चाहिँ 4 लाख 5 लाखको दरले कट्ठाको दरले पाइने जग्गा 50 लाख पुग्यो। तर अहिलेसम्म निजगढको विमानस्थलको निर्माण सम्पन्न हुने छाँटकाटै देखिया छैन। तर त्यहाँ त्यसको
5-7 वर्ष अघिदेखि नै घर जग्गा कारोबार त्यहाँ आकाशिसकिएको छ। मान्छेहरू लाइन लाएर गए किन्नको लागि, तर उपलब्धि के?
उद्देश्य घर जग्गाको मूल्य वृद्धि मात्र थियो भने पुरा भयो।
आउटर रिङ रोडको उद्देश्य घर जग्गाको मूल्य वृद्धि गर्ने थियो भने पुरा भयो, तर चाहिँ अब
घर जग्गाको मूल्य वृद्धि गर्ने जुन खालको दाउपेच थियो त्यो चाहिँ पुरा भयो, तर विकास पुरा भएन।
पुरा भयो। काठमाडौँमा भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छेउमै पेप्सी कोलामै 4-5 लाख रुपियाँ आनामा घडेरी पाइन्थ्यो। विमानस्थलको छेउमा 4-5 लाख आनामा पाइन्थ्यो। त्योभन्दा महँगो भयो निजगढ विमानस्थलको वरिपरिको जग्गा, राजमार्ग छेउछाउको जग्गा। तर त्यहाँ चाहिँ अहिलेसम्म चाहिँ आर्थिक गतिविधि बढ्न सकेन। यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छेउमै आर्थिक गतिविधि अहिले पनि चाहिँ उल्लेख्य रूपमा नभएको अवस्थामा त्यो विमानस्थल बनिसकेपछि नि कति आर्थिक गतिविधि बढ्छ र त्यसले चाहिँ त्यो लगानी गरिएको रकमलाई चाहिँ प्रतिफल दिन्छ भन्ने कुनै सुनिश्चितता छैन। जग्गा मूल्यवृद्धि चाहिँ भयो 50औँ गुणा, 4-5 लाख पर्ने 40-50 लाख या कुनै ठाउँमा चाहिँ आयोजना घोषणा गरेको ठाउँमा 50औँ लाख पनि चाहिँ मूल्यवृद्धि भयो रातारात। 3 महिना घोषणा गरेको 3 महिनाभित्र निजगढ विमानस्थलको वरिपरि 10औँ गुणा मूल्यवृद्धि भयो। अनि व्यक्तिको समृद्धि आयो, एकजनाको होइन, दुईजनाको होइन, धेरैभन्दा धेरै जनताको व्यक्तिको समृद्धि चाहिँ आयो। परिवर्तन भएको भनेको यही हो, आयो केही नगरिकन, घोषणा गरेकै भरमा
व्यक्तिको समृद्धि चाहिँ आयो। त्यो कति दिगो भन्ने हुन्छ क्या प्रश्न चाहिँ।
छैन। अब घोषणा गर्नलाई नगरपालिका घोषणा भयो, 113 औद्योगिक क्षेत्र घोषणा भयो, पूर्व पश्चिम रेलमार्ग घोषणा भयो, अनि त्यहाँबाट कैयौँ सुरुङ मार्गहरू घोषणा भयो,
सुरुङ मार्ग घोषणा भयो, कति भ्यू टावरहरू बनिरहेछन्, कोही अलपत्र पऱ्यो भने यो समाचार हेर्दै थिएँ म।
भ्यू टावरहरू बनिरहेछन्, घोषणा भयो, कति निर्माण सम्पन्न भयो, कति बन्दैछन्, कति घोषणा भएका छन्। र अहिले चाहिँ 330 आयोजनाहरू बिना बजेट घोषणा भए र अनि निर्माण सम्पन्न भयो, तर बजेट छैन, निकासा छैन, बजेट विनियोजन छैन, त्यसलाई भुक्तानी गर्न मिल्दैन।
पछि कागजमाथि देश बनिसक्यो।
केही त निर्माण आंशिक रूपमा निर्माण सम्पन्न पनि भएको छन्, कोही चाहिँ पुरै निर्माण सम्पन्न भएको छन् तर बजेट छैन। 330 आयोजनाहरू, हस्पिटल तथा चाहिँ सडक, रणनीतिक सडक आयोजनाहरू घोषणा भए निर्माण भएको छैन। त्यस्तै गरी 4 खरब बराबर रकम चाहिँ जग्गा अधिग्रहण, 4 खरब बराबरको विकास आयोजनाहरूको जग्गा अधिग्रहण, मुआवजा वितरण या चाहिँ वनले स्वीकृति नदिएको कारणले या चाहिँ त्यहाँ चाहिँ क्लियरेन्स अरू कारणले, अरू चाहिँ ढल नल बिजुली बत्ती पानी बाटो क्लियरेन्स नभएको कारणले त्यो निर्माणहरू अगाडि बढ्न सकेका छैन। आयोजनाहरू घोषणा भए, ठेक्का लाग्यो, तर निर्माण कार्य अगाडि बढ्न सकेका छैन। यसरी यो सबै विकास आयोजनाहरूको काम नभए पनि, प्रतिफल नआए पनि, उपलब्धिमूलक हुन नसके पनि या चाहिँ त्यहाँ आर्थिक गतिविधि नबढे पनि जग्गा मूल्य वृद्धि चाहिँ असीमित भयो र व्यक्तिगत समृद्धि आइसक्यो, परिवर्तन भइसक्यो, आइसक्यो।
व्यक्तिगत समृद्धि चाहिँ फेरि पनि भने मैले आइसक्यो।
नआएका मान्छेहरू वैदेशिक रोजगारमा गए, पलायन भए, त्यही अलिअलि भएको जग्गा धितो राखेर या चाहिँ त्यही बुद्ध बाहिरबाट कमाएर ल्याएर तिर्छु भन्ने देखाएर विदेश पलायन हुनु पर्यो या चाहिँ वैदेशिक रोजगारमा पनि गए खाडीतिर।
ए नआएका मान्छेहरू चाहिँ पलायन भए, आएका मान्छेहरू चाहिँ बसिरहेछन्।
अनि अलि नेपालभन्दा विदेश अवसर देख्नेहरू यहाँ बेचेर पनि त्यही जग्गा चाहिँ धेरै मूल्यमा बेचेर पनि चाहिँ बाहिर जान सक्ने भए, पढ्न जान सक्ने भए। त्यसले एक किसिमको विदेशमा अमेरिकामा पढ्न जान सक्ने हैसियत बनाइदियो नेपालीको जग्गाको मूल्य वृद्धिले। यो किसिमको समृद्धि आएकै हो,
जनशक्ति पनि पलायन भयो, पैसा पनि पलायन हुन्छ नि त्यसपछि।
पलायन हुने समृद्धि आएकै हो, हुन्छ, भएको पनि होला।
त्यसपछि के हुन्छ भन्ने हो।
विदेशमा पढ्नको लागि कति पैसा खर्च भयो सबैलाई थाहा भएकै कुरा हो नि, भएकै छ नि। पहिला त्यति खर्च गर्न सक्थेनन् नेपाली जनताले, अहिले सक्ने भए। आम्दानी बढेर हो र
जग्गाको कारणले, जग्गाको मूल्य बढेर, आकाशीयको मूल्य बढेर, रेमिट्यान्स,
रेमिट्यान्सबाट चाहिँ आएको पैसाले या चाहिँ लोन लिन सक्ने क्षमता बढेर या जग्गाको बिक्री गरेर जग्गाको मूल्य वृद्धि भएर लोन लिन पनि त्यही जग्गाको मूल्य वृद्धि लोन लिन पनि सक्ने क्षमता पनि बढायो। त्यही भएर समृद्धि भएको छ, तर दिगो समृद्धि होइन यो, व्यक्तिगत समृद्धि भएको छ, मुलुकको समृद्धि होइन यो।
यत्रा विकासहरू भइरहेछ। पञ्चायतकालमा हेर, बहुदलमा हेर के भएको थियो, गणतन्त्र आएपछि यत्रा त्यत्रा विकास भइरहेछ। नुमनाथ पौडेलहरू के हेरेर बसेका छन्, त्यो विकास देख्दैन क्या हो भन्छन् फेरि बुझेका मान्छेहरूले, नेताहरू त्यसो भन्छन्।
मैले त समृद्धि, व्यक्तिगत समृद्धि त भयो। यसो
यत्रा बाटाघाटा बनाएको छन्, यत्रा बिजुलीका पोलहरू गाडिएको छ, यत्रा खानेपानीका आयोजना बनेका छन्, सुरुङ मार्ग बनिरहेका छन्।
छ भने
यी अब थानकोटको सुरुङ मार्ग कम्प्लिट हुन खोज्दैछ। 4 लाइन 2 लाइनका बाटाहरू 6 लाइन 8 लाइनका बनिरहेछन्, एयरपोर्ट बनिरहेछन्,
एउटा कुरा त नेताहरूले सरकारले विकास गरेको चाहिँ आफ्नो गोजीबाट पैसा निकालेर विकास गरेको चाहिँ होइन, जनताले कर तिर्छन्, त्यो करमध्ये चालु खर्च उनीहरूको आफ्नो गोजीमा आफ्नो पारिश्रमिक लिन्छन् र त्यही काम गर्न पठाएको।
त्यसो भन्छ नेता त।
जस्तै मलाई कुनै संस्थाले चाहिँ कर्मचारी बनाएर राखेको छ भने कर्मचारी बनाए बापत मलाई तलब दिन्छ, मैले तलब पाए बापत मैले काम गर्छु। त्यही काम गर्नलाई कसैलाई सचिव बनाइएको छ, त्यही काम गर्नलाई कसैलाई मन्त्री बनाइएको छ। त्यही काम गर्नलाई कसैलाई चाहिँ कुनै पद, कुनै विज्ञ अथवा चाहिँ योजना आयोगको उपाध्यक्ष बनाइएको छ होला। त्यही भएर उहाँहरूलाई पारिश्रमिक दिएको छ। जनताले कर उठाएर चाहिँ तिरेको पैसाबाट पारिश्रमिक बुझाएको छ। उहाँहरूले आफ्नो गोजीबाट, आफ्नो चाहिँ पुँजीबाट चाहिँ विकास गर्नुभएको छैन। पहिला यो भ्रमबाट मुक्त हुनु जरुरी छ। जनताले तिरेको करबाट विकास भएको छ, जनताले गरेको हो विकास।
करबाट विकास भएको छ जनताले,
विकास गर्नलाई चुनेर पठाएको होइन।
नेताले होइन।
जागिरे भन्न नमिल्ने मात्रै हो, नेता त नेता नै हो, होइन उहाँले गरे होइन, जनताले गरे हो।
हामी गरे, हामीले गरे हो। हामीले गरेकोमा यस्तै बुझेका दुई चारजना अर्थतन्त्र बुझेका दुई चारजना मुलुक बुझेका दुई चारजना विश्लेषकले भ्रम सिर्जना गरिरहेछन् भन्छन् उनीहरू।
यो विकास बिगारेको भयो भने जनताले बिगारे हो होइन। उहाँहरूले गरेको चाहिँ के हो भने बजेट बराबर सबै ठाउँमा समयोचित वितरण गर्नुपर्ने, आफ्नो निर्वाचन क्षेत्रतिर कुदाएको चाहिँ हुनसक्छ, आफ्नोतिर तानेर उतातिर अर्कोको जिल्लामा चाहिँ जाने ठाउँमा आफ्नो जिल्लातिर लगेको हुनसक्छ। त्यो चाहिँ हो, मैले यता ल्याएँ, मैले ल्याएँ, नत्र आउँथेन, मतलब अर्कोतिर जान्थेँ, त्यो चाहिँ हो। तर जता गएको भए पनि जनताले तिरेको करले विकास भएको, नेताले गोजीबाट निकालेर विकास चाहिँ अब कुनै कुनै समाजसेवीहरू छन् भने, उदार मान्छेहरू छन् भने उनीहरूले पनि बाटोघाटो बनाइदिएको, पुल पुलिसा बनाइदिएको छ।
राजस्वमुखी र रेमिट्यान्समुखी बजेटले अर्थतन्त्रले मुलुक कहिलेसम्म धानिन्छ र बन्छ कि बन्दैन?
यति धेरै विकास भयो भन्नुको अहिलेको म जोड्छु। पञ्चायतकाललाई चाहिँ धेरै गाली गर्ने गरिन्छ। म चाहिँ पञ्चायतकाललाई पनि गाली गर्दिनँ, बहुदलकाललाई पनि गाली गर्नु जरुरी छैन। र गणतन्त्रमा पनि चाहिँ गणतन्त्र व्यवस्था परिवर्तन भएपछि विकास भइहाल्छ भन्ने भ्रम चाहिँ अहिले सबै निराशा, तपाईँले चाहिँ प्रश्न सुरुमै सोध्नुभएको थियो, निराशाबाट पनि व्यवस्था परिवर्तनबाट विकास हुने होइन। 17 सालको पञ्चायतकालको संविधानले पनि विकास गर्न पाइँदैन भनेर लेखेको थिएन, प्रजातन्त्र थिएन, वाक स्वतन्त्रता थिएन होला, विकास गर्न पाइँदैन भनेर रोकेको थिएन। विकासलाई कुनै पनि संविधान बाधक थिएन। केलाई बाधक थियो भने नेता बन्नलाई बाधक थियो। सजिलै जनताको चाहिँ नेता बनेर प्रतिनिधित्व गर्नलाई चाहिँ गाह्रो थियो। राजनीतिक पेसा अँगाल्नेहरूलाई चाहिँ अवसरहरू न्यून थियो हैन। तर पञ्चायतकालमा कर सङ्कलन गरेको रकमको कुल राजस्व सङ्कलनको 175% सम्म विकास खर्चमा जान्थ्यो या चाहिँ पुँजीगत खर्चमा जान्थ्यो। अहिले चाहिँ त्यो घटेर राजस्व सङ्कलन गरेको 20% सम्ममा घटिसकेको छ। जनताबाट, जनताले बुझाउँछ राजस्व, जनताले बुझाउँछ कर, अनि त्यो कर सङ्कलन गर्ने पनि चाहिँ शासकहरू हुन्छन्, प्रशासकहरू हुन्छन्, उहाँहरूले सङ्कलन गरेको कर चाहिँ अहिले 20%मा झरेको छ। अब जति सङ्कलन गरेको छ, पहिला त 165% सङ्कलन गरेको राजस्वको 165 भनेको आन्तरिक ऋण, बाह्य ऋण, अनुदान गरेर त्यो पनि चाहिँ विकासमा जान्थ्यो। अहिले चाहिँ अनुदानको रकम घटेर एकदम न्यून भइसकेको छ। अनि विकास खर्च त्यतिखेर कुल बजेटको 65% देखि 70% सम्म खर्च भएको रेकर्ड छ। जिडिपीको जम्मा 6% मात्रै राजस्व सङ्कलन गरिन्थ्यो भनेपछि मेरो गोजीबाट जनताले 100 रुपियाँ कमाउँदाखेरि 6% राजस्व सङ्कलन गरिन्थ्यो।
पुँजीगत खर्च।
अहिले जिडिपीको 26% राजस्व सङ्कलन गर्ने लक्ष्य राखिन्छ, चान्चुन 20% मात्रै सङ्कलन भइरहेछ। भनेपछि हाम्रै 100 रुपियाँ कमाउँदा 20 रुपियाँ, जनताले 100 रुपियाँ कमाउँदा 20 रुपियाँ त सरकारलाई बुझाएको छ, तर खर्च जम्मा 4 रुपियाँ पनि गर्न सकेको छैन। पहिला 100 रुपियाँ बुझाउँदा 100 रुपियाँ बुझाउँदा 175 रुपियाँ खर्च गरेर देखाउँथ्यो सरकारले।
आजको विकास, आजको पुँजीगत खर्चको हालत कस्तो छ?
हामीले बुझाउने हो, मतलब जनताले बुझाउने, हामीले मतलब जनताले 100 रुपियाँ कमाउँदा जिडिपीको 26% लिन्छु है, फेरि त अब 30% पुर्याउने भनेर लक्ष्य राखेको छ भने चाहिँ हाम्रो 100 रुपियाँ लगेर विकास नगर्यो भने किन दिने?
अनि जनताले बुझाउने
राजस्व किन बढाउनु पर्यो? राजस्व बढाएर किन बढाउनु पर्यो?
किन कर तिर्ने, किन कर तिर्ने?
यदि विकासमा चाहिँ, यदि चाहिँ जनताको कल्याणमा चाहिँ पुरै सदुपयोग हुँदैन या चाहिँ विकासमा खर्च गरेकोबाट प्रतिफल आउँदैन भने प्रतिफल,
प्रतिफल कहाँ आउँछ? कमिसनमा आउँछ। सुन्नु भएको छैन भ्रष्टाचारका फाइलहरू संसदमा आजभोलि?
अब यो त होइन, यो त पहिला पनि थियो, अहिले पनि छ।
अहिले त छरा पस्टै छ नि त।
त्रेता युगमा, द्वापर युगमा पनि चाहिँ रावण कंसको कुरा सुनिन्थ्यो। अब यो यसरी चाहिँ सधैँ छ, सधैँ छ यस्तो कुराहरू।
अहिले पुँजीगत खर्च पहुँचमा बस्ने व्यक्तिहरूको व्यक्तिगत रूपमा चाहिँ भएको छ, यो देशको विकासको लागि भएको छैन।
त्यही त देशको समृद्धि चाहिँ शासन परिवर्तनले देशको समृद्धि हुने होइन। देशको समृद्धि चाहिँ जनता समृद्धि भएर अनुशासित भएपछि देशको समृद्धि हुने हो। जनता अनुशासित छैन भने शासक अनुशासित फेला पर्दैन।
शासक त 5 वर्ष पछाडि भ्रष्टाचारलाई उन्मुक्ति दिने कानुन बनाउन खोज्दैछ,
नबढ्ने भयो भने पत्रिकामा पढ्यो।
आयो दबावपछि।
अनि यदि जनता अनुशासित छैन भने हामीले शासक अनुशासित नै फेला पार्दैनौँ।
भनेपछि अलिकति खराब चाहिँ जनता पनि हुन्।
जनताहरूमध्येबाट निकालेर चुनेर पठाएको हो नि त। कसले चुन्यो भन्दा हामीले चुन्यो, सबैले मिलेर चुन्यो।
हामीले चुन्या हो, त्यही भन्छन्। तपाईँले कामै गर्नु भएन, तपाईँले विकासै गर्नु भएन, तपाईँ भ्रष्ट भन्ने प्रश्न सोध्यो भने अस्तिको गएको मङ्सिरमा आम निर्वाचनमा मलाई किन जिताएर पठाएको त, म त्यस्तो भएको भन्न जनताका जनप्रतिले त्यो खालको जवाफ लगाउँछन्।
हो, त्यही भएर मैले नेपालको जस्तो देशमा जापानको जस्तो अनुशासित जनता भएको देशको विकासको तुलना नगरौँ।
नेता पनि ढुक्क छन्। खैर
अघि नै सुरुमा भने हामी रावणको पनि त राज्य थियो नि, अनि त्यहाँबाट चाहिँ रामको पनि राज्य थियो, दुवै ठाउँमा जनता थिए, जनता नै फरक थियो नि।
थियो,
रावणलाई राजा मान्ने जनता पनि थिए नि, रामलाई राजा मान्ने जनता पनि थिए नि। हुँदैन यस्तो राम राजा हुँदैन भनेर विरोध गर्ने जनता पनि रामको मुनि थिए।
थिए।
अनि राम वनवास जानु पर्यो, रावण त वनवास जानु परेन, शासन गर्यो, उसको मृत्यु नहुन्जेल उसले राजा भएर शासन गरिराख्यो। त्यो भएकोले जापानको जनता नभइकन जापानको शासक पाइँदैन, नेपालको जनताले नेपालको शासक पाउने हो। अहिले चाहिँ देश सुहाउँदो भेष मिलेकै छ।
जस्तै जस्तो जनता त्यस्तै शासक, जस्तो देश उस्तै शासक।
त्यो भएर चाहिँ शासकलाई गाली गर्नु अगाडि जनता अराजक भयो कि भएनन्। आन्दोलन गर्दाखेरि विदेशमा चाहिँ रेलिङ भाँच्ने, झ्याल फुटाउने गर्छन् कि अर्कै तरिकाले आन्दोलन गर्छन्? जहाँ बम हानेर आन्दोलन गरिन्छ, जहाँ चाहिँ बम हानेर प्रजातन्त्र गणतन्त्र के के ल्याइन्छ, त्यहाँ शासक बम हान्ने शासकहरूबाट चाहिँ त्यस्तै कुरा आशा गर्नु पऱ्यो नि।
अहिले संसदमा सुन्नु भएको छैन माओवादीको 10 वर्ष युद्धलाई हिंसात्मक भन्ने कि जनयुद्ध भन्ने कि सशक्त विद्रोह भन्नेमा तछार मछार आरोप प्रत्यारोप हानाथाप नोकझोक भएर बसिरहेछ।
जे भने पनि हुन्छ होइन। जनताको रिप्रेजेन्टेटिभ भएर उहाँहरू जानुभएको छ। जस्तै चाहिँ इन्डियामा पनि तुलना गऱ्यो भने बिहारतिरको शासन प्रणाली र साउथ इन्डियातिरको शासन प्रणालीमा किन भिन्नता छ भन्दा त्यहाँको चाहिँ जनताको अनुशासनको लेभल नै फरक छ। हामी जनता अनुशासित जनता भएको क्षेत्रहरूमा इन्डियाको प्रान्तहरू हेर्नुभयो भने शासन प्रणाली एउटै भएर पनि, व्यवस्था एउटै भएर पनि नतिजा चाहिँ फरक छ। त्यो इन्डियामै विभिन्न प्रान्तहरूमा हेर्न सकिन्छ, विकास नै फरक छ,
त्यहीँ गुजरातमा हेरौँ, यहीँ बिहारमा हेरौँ, कति फरक छ।
विकास नै फरक छ। साउथ इन्डियातिर हेरौँ अनि विकास नै फरक छ। प्रणाली एउटै हो, शासन व्यवस्था प्रणाली उस्तै हो, एउटै होइन उस्तै हो।
राज्य एउटै हो, उस्तै हो।
के फरक हो? जनता फरक हो। शासक त फरक भइहाल्छ जनता फरक भएपछि।
तपाईँलाई मिठो बुझ्ने भाषामा जवाफ दिनुभयो, जस्तो जनता उस्तै शासक।
इन्डियामा हेरौँ प्रान्तहरूमा,
एउटै दृष्टान्त इन्डियाका दुई चारवटा प्रदेशहरू प्रान्तहरू।
हजुर। अनि हामीले अनि त्यहाँबाट चाहिँ आँप रोपेर अर्कै फल आशा गरे जस्तो, एउटा फल रोपेर अर्कै आशा गरे जस्तो पनि हुन्छ। मैले नराम्रो पनि भन्दिनँ, म राम्रो पनि भन्दिनँ, जस्तो रोप्यो त्यस्तै फल्यो, यति मात्रै भन्छु।
मुलुक त रेमिट्यान्सले पो अब कतिसम्म टिक्छ त भन्नुहोस् त?
यस रेमिट्यान्सले चाहिँ अर्थतन्त्र चाहिँ को इन्जिनहरू चाहिँ चलाएको छ। रेमिट्यान्स आउँछ, रेमिट्यान्सले विदेशी मुद्रा सञ्चित बढाउँछ, अनि विदेशी मुद्रा सञ्चित पर्याप्त भएपछि हाम्रो आयात धान्छ, आयातमुखी नै अर्थतन्त्र छ। आयात पर्याप्त भएपछि राजस्व पर्याप्त उठ्छ, राजस्व उठिसकेपछि सरकार चलिहाल्छ, अनि त्यसबाट चाहिँ वैदेशिक रोजगारमै आकर्षित हुँदै जान्छन् मान्छे, जनताहरू चाहिँ, या चाहिँ युवाहरू, बेरोजगारहरू चाहिँ वैदेशिक रोजगारमा,
भनेपछि उत्पादन बेच्ने होइन, युवा बेच्नु पर्यो।
वैदेशिक रोजगार, किनभने अपर्च्युनिटी चाहिँ
पौडेलजी, उत्पादन बेच्ने कि हामी युवा बेच्ने?
उत्पादन पनि बेच्ने, तर कृषिमा आधारित अर्थतन्त्र भएको जग्गा घर जग्गाको मूल्य चाहिँ अधिक भएको कारणले अब कमर्सियल एग्रिकल्चरको चाहिँ स्कोप कम हुँदै जान्छ, त्यसले न्यून हुँदै जान्छ। अनि उत्पादन बेच्नको लागि
प्लटिङ रोक्नु पर्यो, उत्पादन बेच्नलाई प्लटिङ रोक्नु पर्यो।
सक्रिय युवाहरू बाहिर गइसकेपछि होइन, सक्रिय युवाहरू जो उपभोग गर्ने, धेरै उपभोग गर्ने या धेरै चाहिँ खरिद गर्न सक्ने या धेरै आवश्यकता भएको युवाहरू चाहिँ बाहिर गइसकेपछि 1 करोड 30 लाख सक्रिय रूपमा चाहिँ एक्टिभ जनसङ्ख्या छ। त्योमध्ये त्यो रोजगार जनसङ्ख्या भनौँ न नेपालमा, त्योमध्ये नेपालमा भएको रोजगारहरूको चाहिँ आय स्तर हेर्ने हो भने 85% चाहिँ 25,000 भन्दा कम आय छ मासिक। अनि त्यस्तो 85% रोजगार, जुन रोजगार छ 11% मात्रै बेरोजगारी छ भनिन्छ नेपालमा, त्यो 85% रोजगारहरूको आयको चाहिँ स्तर चाहिँ 25,000को भन्दा तल छ।
85% चाहिँ रोजगार छ।
भनेपछि यस्तो रोजगारीमा अथवा यस्तो उत्पादनमा, यो जेसुकै जे उत्पादन या सेवा क्षेत्रको चाहिँ योगदान जिडिपीमा बढ्दै गएको छ। अनि जे गरे पनि चाहिँ आयको स्तर कम भइसकेपछि रोजगारी भए पनि चाहिँ न्यून स्तरको रोजगारी, जीविकोपार्जनमा मात्रै सीमित हुने रोजगारी भइसकेपछि बाहिर विदेशको आकर्षण त रहिरहन्छ, त्यो त अवसर हो अनि निर्यात होइन, अवसर हो। यसलाई नेगेटिभ लिनु पनि जरुरी छैन।
किन?
राज्यले यहाँ अवसर दिन नसकेपछि बाहिरको अवसर लिन जानु पाउनु भनेको हाम्रो परम्परादेखि नै ब्रिटिस सेनामा जाने थियो, मलायको लाउरेमा जाने थियो, सिङ्गापुरको लाउरेमा जाने थियो, परम्परादेखि नै इन्डियामा चाहिँ काम गर्न जाने थियो। अनि पछि विदेशको
शासक त मक्ख छन्, 9 महिनामा 8 खर्ब आइसक्यो, देश चल्छ, ढुक्काउनुहोस्, सञ्चित छ, विदेशी मुद्रा क्र्यास हुँदैन भनेर शासकहरू गर्वका साथ रेमिट्यान्सको बजेटको कुरा गरेर बसिरहेछन्।
अब अर्थतन्त्रको अङ्क गणितमा आउनु पर्यो। पुँजी बजारको चर्चा हुन्छ, अनि त्यहाँबाट चाहिँ रेमिट्यान्सको चर्चा हुन्छ, शोधनान्तर बचतको चर्चा हुन्छ, रोजगारीको चर्चा हुँदैन।
अनि लु भन्नुहोस् त आज।
3 करोड जनसङ्ख्यामध्ये हाम्रो बेरोजगार युवालाई कसरी रोजगारी दिने, कसरी उनीहरूको आयस्तर बढाउने भन्ने कुरा हुँदैन। के कुरा हुन्छ भने राजस्व कसरी बढाउने भन्ने प्रमुखताको साथ कुरा हुन्छ। शोधनान्तर स्थिति कति छ, कर्जाको ब्याजदर झऱ्यो कि झरेन, मौद्रिक नीतिको बारेमा बढी चर्चा हुन्छ, रोजगारीको बारेमा, मुद्रास्फीतिको बारेमा, आर्थिक वृद्धि दरको बारेमा जनसमुदायमा चासो छैन।
जनसमुदायमा चासो छैन, मुलुकमा बुझेका अर्थशास्त्रीहरूको चासो छैन, बजेट बनाउनेलाई चासो छैन।
जनसमुदायमा के को चासो छ? अर्थशास्त्रीहरूले बुझेका छन्, जनसमुदायको चासो केमा छ? कर्जाको ब्याजदर झर्छ कि झर्दैन, कर्जाको ब्याजदर झर्छ कि झर्दैन, मौद्रिक नीति कस्तो आउँछ, त्यसमा चासो छ जनसमुदाय। अब जनसमुदायले जेमा चासो राख्छ, जे कुरा जनसमुदायले पढ्न खोज्छ मिडियामा त्यही कुरा छाउँछ हो।
शासकहरूले पनि त्यस्तै बनाउन खोज्छन् फेरि।
अनि अब शासकहरूले पनि जता चाहिँ जनता उतैतिर चाहिँ जतातिर चाहिँ उन्मुख छन्, जुन कुरो भाइरल भइरहेछ सोसियल मिडियामा
जे कुरा फन्डा हुन्छ, जे कुरा बिक्छ त्यही कुरा गर्छन् आजभोलि नेताहरूले पनि।
अनि त्यतैतिर चाहिँ उहाँहरूको पनि रुचि बढेर जान्छ, झुकाव बढेर जान्छ र त्यतैतिर चाहिँ एटेन्सन दिने क्रम बढ्छ। अब शोधनान्तर बचत भयो, 14 खरब कटिसक्यो, ल मानव अझ बढेर चाहिँ अब एक वर्षमा 20 खरब पुग्यो। त्यो त थुप्रेर बस्ने हामीले त्यो ठ्याक्कै कुनै चिजमा लगानी गरेर तुरुन्त प्रतिफल पाउने अवस्था हुन्न। शोधनान्तर बचत बढेर धेरै नै भयो भने आयात अलिक खुला गरौँला, आयात सजिलो बनाइदिउँला, आयात ल्याउने हो भनेपछि त्यसबाट हामीले चाहिँ वैदेशिक लगानी गर्न नपाउने, विदेशमा लगानी गर्न नपाउने, त्यसलाई चाहिँ आम्दानी हुने स्रोतमा चाहिँ परिचालन नगर्ने हो भने शोधनान्तर बचत धेरै बढेको झन् चाहिँ राज्यको लागि त्यति राम्रो नहुन सक्छ। ब्याजदर झर्छ अनि बचतकर्ताले चाहिँ मुद्रास्फीति बराबर पनि बचतको चाहिँ प्रतिफल पाउँदैनन्, ब्याज पाउँदैनन्। त्यसपछि फेरि उपभोग कसले गर्ने? कुल ऋणी व्यवसायीहरूमध्ये जम्मा चाहिँ 22%ले मात्र चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट कर्जा लिएका छन्।
जम्मा 22% मात्रै,
78%ले त कर्जै ल्याएको छैन, होइन? अनि त्यसो
78% चाहिँ ब्याङ्क वित्तीय संस्थाको पहुँचबाट बाहिर छन्।
पहुँचबाट बाहिर छैन, कर्जै चाहिएको छैन, कर्जै चाहिएको छैन नि कतिलाई, कर्जै चाहिएको छैन।
कर्जा चाहिएको छैन।
पहुँचबाट बाहिर सबैले कर्जामा डुब्नुपर्छ भन्ने छैन नि, कर्जै चाहिएको छैन नि, सबैले व्यापार गर्दैनन् नि।
गर्दैन।
अमेरिकामा त 3%ले मात्रै खेतीपाती गर्छन्, हाम्रो नेपालमा पो धेरैभन्दा धेरै पर्सेन्ट खेतीपातीमा छन्। थोरै मान्छेले व्यापार गर्छन् र धेरैजनालाई रोजगारी दिन्छन्। हाम्रो त धेरै जसो त रोजगारमा छन्, वैदेशिक रोजगारमा छन्, 2 नम्बरमा स्वदेशमा रोजगारमा छन्, 1 करोड 30 लाख वैदेशिक रोजगारमा छन्। अहिलेसम्म चाहिँ तथ्याङ्क एकीकृत तथ्याङ्क छैन, इन्डियाको तथ्याङ्कै छैन।
60 लाखको हाराहारीमा युवाले मुलुक छोडेका छन्।
बिना स्वीकृति गएको युवाहरूको तथ्याङ्कै छैन।
छैन।
त्यो गर्दाखेरि तथ्याङ्क भएको अनुसार 65 लाख देखिन्छ अहिलेसम्म तथ्याङ्क, अहिलेसम्म एकीकृत तथ्याङ्क। त्यो मध्ये कति फर्के, कति रेकर्डमा नराखिकन चाहिँ गायब भए, भिसा च्यातेर चाहिँ युरोप छिरे, यस्ता तथ्याङ्कहरू पनि छैन। तर भरपर्दो तथ्याङ्कको स्रोतहरू एकीकृत गर्दा 65 लाख जति देखिन्छ
65 लाखको हाराहारीमा युवाले मुलुक छोडेका छन्।
वैदेशिक रोजगारमा अथवा विभिन्न कारणले गएका छन्।
अब शिक्षामा पनि जनशक्ति पनि गयो, शिक्षाको नाममा पैसा पनि गइरहेछ, जनशक्ति पनि गइरहेछ। अर्को पीडा छ यहाँ, अर्को डर लाग्दो, युनिभर्सिटीहरू खाली भइसके।
तर खाली भइसके। तर चाहिँ प्राथमिकता छ नि, हाम्रो प्राथमिकता विदेश जाने, हाम्रो नयाँ जेनेरेसनको प्राथमिकता विदेश पढ्न जाने र यहाँ भएको युवाहरूको विदेशमा रोजगारको लागि चाहिँ पहिलो प्राथमिकता।
भएन भने नेपालमा रोजगारी या चाहिँ अन्य विकल्प चाहिँ जीविकोपार्जनको पेसाको अन्य रोजगारी खोज्ने। अनि यो भइसकेपछि के भयो भने
बजेटमै त्यो आउँदैन, खोइ बजेटमा रोजगारी आएको। तपाईँले भन्नु बजेटमा के आउँछ?
बजेटमा
राजस्वको लक्ष्य आउँछ, रोजगारी आउँदैन। अनि हो
रोजगारी कति छ? बजेटमा 79-80को बजेटमा रोजगारीको लक्ष्य 3 लाख जति रोजगारीको लक्ष्य राखिएको छ। त्यो पनि ब्याङ्क वित्तीय संस्थाहरू लघुवित्तले कर्जा प्रदान गरेर यति रोजगारी हुन्छ, अनि सहुलियतपूर्ण कर्जा प्रदान गरेर यति रोजगारी सिर्जना हुन्छ। अनि चाहिँ यो भनेको छ सहुलियतपूर्ण कर्जाको पनि अवस्था के छ, कति सदुपयोग भएको छ, सबै पत्र पत्रिकामा आएकै छ। अनि रोजगारी निजी क्षेत्रले सिर्जना यति रोजगारी गर्छ, नयाँ उद्योगहरू यति खुल्छन्, अनि यति चाहिँ रोजगारी सिर्जना हुन्छ भन्ने छ बजेटमा लेखेको छ। तर वर्षको 3 लाख जति रोजगारी सिर्जनाको लक्ष्य राखेकोमा पछिल्लो 5 वर्षमा दर्ता भएको उद्योग व्यवसायहरूबाट जम्मा चाहिँ 2,15,000 मात्रै रोजगारी सिर्जना भएको देखिन्छ। दर्ता भएको तथ्याङ्क है यो, एक्चुअल रोजगारी सिर्जना भयो कि भएन, म यति रोजगारी सिर्जना गर्छु भनेर पेस गरेको डकुमेन्ट, उद्योग विभागको डकुमेन्टको समराइजेसन उद्योग कागजमा चाहिँ त्यति देखिन्छ।
तपाईँले कागजको कुरा गरिरहनु भएको छ, व्यवहारमा होइन।
भनेपछि रोजगारी सिर्जना छैन, रोजगारी सिर्जना नेपालमा भइरहेको छैन। बजेट अनुसार त पटक्कै भएको छैन, बजेटको त 20% पनि चाहिँ हासिल भएको छैन लक्ष्य।
त्यो हुनुपर्थ्यो होइन, बजेटमै रोजगारी ग्यारेन्टी हुनुपर्थ्यो।
त्यो मुख्य लक्ष्य हुनुपर्थ्यो, त्यो मुख्य आर्थिक परिसूचक हुनुपर्थ्यो। शोधनान्तर बचत ब्याङ्कहरूको लागि, ब्याङ्किङ कम्युनिटीको लागि शोधनान्तर बचत मुख्य परिसूचक हो। उनीहरूको डिपोजिट बढ्ने मुख्य माध्यम भनेको शोधनान्तर बचत बढ्यो भने राष्ट्रमा भएको पैसा बाहिर आउँछ, ब्याङ्किङ सेक्टरमा आउँछ, त्यो बचत बढ्छ। रेमिट्यान्सको तथ्याङ्क ब्याङ्किङ सेक्टरको विश्लेषणको लागि प्रमुख सूचकाङ्क हो। तर अर्थतन्त्रको प्रमुख सूचकाङ्क रोजगारी हुनुपर्ने। रोजगारी सम्बन्धी तथ्याङ्क विश्लेषण गरेको पत्र पत्रिकामा या चाहिँ आर्थिक विश्लेषण भएको पर्याप्त पढ्नै पाइँदैन, किनकि तथ्याङ्क नै छैन।
तथ्याङ्कै छैन,
वार्षिक के अरे चाहिँ 10 वर्षमा हुने जनगणनामा अलिअलि आउँछ तथ्याङ्क, अरू ठाउँमा मासिक तथ्याङ्क, अरू विकसित देशहरूमा तुलना गर्नलाई उहाँ मासिक तथ्याङ्क रोजगारी वृद्धि कति भयो मासिक तथ्याङ्क आउँछ।
त्यति हो। बजेट कस्तो आउनु पर्थ्यो,
बजेट चाहिँ नीति तथा कार्यक्रमसँग मिलेको आउनु पर्थ्यो।
आर्थिक नीति कस्तो हुनुपर्थ्यो, मौद्रिक नीति कस्तो हुनुपर्थ्यो, नीति तथा कार्यक्रम कस्तो आउनुपर्छ?
नीति तथा कार्यक्रमले राखेको उद्देश्यसँग बजेटको तालमेल हुन्न। नीति तथा कार्यक्रममा हुन्छ परिवर्तन गर्ने कुराहरू हुन्छ, उद्देश्य हुन्छ, तर बजेट हुन्छ त्यो उद्देश्य पुरा गर्न मलाई 20 वर्ष लाग्छ भन्ने किसिमको बजेट हुन्छ। बजेट हुन्छ चालु खर्चमा सकिन्छ मेरो पैसा, त्यो उद्देश्यहरू त पुरा गर्ने हो, तर मलाई कति समय लाग्छ थाहा छैन भन्ने किसिमको बजेट हुन्छ।
20 वर्ष अनि रोजगारी हुन्छ त? अनि रोजगारी उत्पादन हुन्छ, अनि न युवा नेपालमा बस्छन्।
रोजगारी सिर्जनाको चाहिँ अवस्था नेपालमा चाहिँ सन्तोषजनक छैन। त्यो 1 करोड 30 लाख रोजगारी मध्ये पनि घरायसी कामदार 26 लाख, कृषिमा आफ्नो खेतमा काम गर्ने र स्वरोजगार 85 लाख जोडेर हो। रोजगारी त कम छ, स्वरोजगार 85 लाख जोडेर हो।
छैन। सार्वजनिक ऋण 24 खर्बभन्दा माथि पुगिसक्यो।
हजुर,
अब ऋणले थिचिने बेला आइसक्यो। एक थरी अस्ति एकजना अर्थविदले भन्थे, अब ऋणले त्यो सास फेर्ने मूल नसा नै चेपिन्छ, त्यसपछि देश के हुन्छ भनेर त्यो दृष्टान्त राख्दै थिए। अब लघु तथा वित्तीय सङ्घ संस्थाको हालत के छ?
ओके।
सहकारी त कुरै नगरौँ, तपाईँलाई थाहा छँदैछ।
राज्यले लिएको ऋण 24 खर्बभन्दा बढी भयो, थिचे भन्नुभयो। ऋण त्यति लिनुपर्छ जति आफ्नो आय आर्जनले, आफ्नो आम्दानीले चाहिँ त्यसलाई तिर्न सकियोस्। अब लघुवित्तमा चाहिँ के छ भने एउटा भाष्य के बनाइयो भने ऋण लाने मान्छेले चाहिँ बढी लग्यो अथवा चाहिँ ऋण लाने मान्छेले बढी चाहिँ भारी भयो भनेको बढी दिएर हो भने हो, बढी दिएर हो। तर चाहिँ लाने मान्छेले सदुपयोग गरेको गरेन। जस्तै सदुपयोगिता चाहिँ बढी छायामा परेको छ, डुप्लिकेसन, लघुवित्तमा डुप्लिकेसन बढी चाहिँ हाइलाइटमा ल्याइएको छ। डुप्लिकेसन भनेको एउटाभन्दा बढी लघुवित्तले लोन दिए डुप्लिकेसन भयो। जस्तै एउटा भैँसी किन्नलाई एउटा लघुवित्तबाट लोन ल्यायो एउटा सदस्यले भने त्यो उसले भैँसी किनेर पालेर दुध दुहेर लगेर बजारमा बेचेर या चाहिँ दुधको चाहिँ सदुपयोग गरेर भैँसीको पनि चाहिँ आवश्यकता अनुसार चाहिँ अन्य आय स्रोत छ भने आफूले खान पनि पाइयो दुध, अन्य आय स्रोतबाट कर्जा तिर्ने, दुध चाहिँ केटाकेटी पाल्नलाई चाहिँ दुध प्रयोग हुने भयो होइन। अन्यथा भैँसीको दुध बेचेर अनि त्यो किस्ता तिर्न सक्ने हुनु पऱ्यो। अब एउटा भैँसी किन्नलाई एउटा लघुवित्तबाट लोन ल्याएको छ भने चारवटा लघुवित्तबाट धेरैबाट लोन ल्याएर चारवटा भैँसी किनेको छ र अनि त्यहाँबाट चाहिँ त्यसको सदुपयोगै गरेको छ र दुध बेचेको छ भने एउटा भैँसीको ठाउँमा चारवटा भैँसी किन्दाखेरि खर्च त धेरै बढ्दैन, उही चाहिँ गोठमा थोरै लागतमै धेरै चाहिँ आम्दानी हुन थाल्छ, आम्दानीको प्रतिशत त बढेर जान्छ। अनि त्यसपछि त्यो कर्जा तिर्न सक्ने क्षमता हुन्छ। तर भैँसी किन्ने नाममा चाहिँ कर्जा लिएको छ, अनि बिहामा खर्च गरेको छ, अनि त्यहाँबाट छोराछोरीलाई विदेश पठाउन खर्च गरेको छ, या चाहिँ बिरामी औषधि उपचारमा खर्च गरेको छ, या घर बनाउन खर्च गरेको छ भने आम्दानी त आउँदैन।
भोज भतेरमा खर्च गरेको छ, विदेश पठाएको छ, जाँड रक्सी खान सकेको छ।
अनि घर चाहिँ बनाउनै पर्छ नेपालीलाई, जग्गा किन्नै पर्छ नेपालीलाई, किनभने जग्गाको भाउ त 20%ले बढ्छ, अनि जिडिपी चाहिँ जम्मा 4.2%ले बढ्छ। पछिल्लो 35 वर्षमा 4.2ले बढेको छ औसत। आर्थिक वृद्धि दर त हुँदैन, आम्दानी त हाम्रो
हामी भन्छौँ त घर जग्गामा हालेको पैसा खेर जाँदैन भन्ने उखानै छ नि त।
खेर जाँदैन, हाम्रो तलब त बढ्दैन त्यति धेरै। तर घर जग्गामा चाहिँ लगानी गरेपछि बढ्छ भनेर ऋण लिएर अनि घर जग्गा किनिसकेपछि घर जग्गाबाट प्रतिफल त आउँदैन।
तपाईँहरू त लघुवित्त सहकारी यो वित्तीय सङ्घ संस्था त चक्रवर्ती ऋण थोपार्ने सङ्घ संस्था भन्छ नि त। फेरि राजनीतिक नेताका दलका नेताहरू अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएको छ एक ठाउँमा, मिठो ब्याजी हुन् यिनीहरू, डरलाग्दा हुन्छन् भन्छ नि त फेरि।
यो गलत हो चाहिँ। जस्तै चाहिँ मैले नै पढ्न जाँदाखेरि, सिए पढ्न जाँदाखेरि मैले अरूसँग 36% ब्याजमा, त्यतिखेर जतिखेर चाहिँ यो व्यक्तिगत लेनदेन चाहिँ मिटर ब्याजी परिभाषित भएको थिएन, यो कानुन बनेको थिएन, त्यो जमानामा मैले पैसा नभएको बेलामा अरूसँग 36% ब्याजमा पैसा लिएर मैले सिए पढ्न गएँ, पढेर आएँ, मैले आफूले कमाएर त्यो ब्याज तिरेँ, कर्जा तिरेँ, म अनुग्रहित छु ऊप्रति। तर चाहिँ जस्तै त्यो पैसा ल्याएर दुरुपयोग गर्ने हो भने त सित्तैको पैसा चाहिँ अनुदानको चाहिँ जिरो ब्याजको पैसाको गरिब निवारण कोषको चाहिँ सबै डुब्यो त। ब्याजै नलिकन ब्याजै नलाग्ने सिड फन्ड दिएको गरिब निवारण कोष किन विघटन भयो? महिला विकास कोष किन विघटन भयो? PCRW महिला सम्बन्धी चाहिँ लघुवित्त कार्यक्रमहरू, अनि त्यहाँबाट चाहिँ सानो किसान विकास आयोजनाहरू, विगतका साझा सहकारी कार्यक्रमहरू, सरकारले ल्याएको कुनै पनि कर्जा कार्यक्रमहरू किन विगतमा बन्द भयो? RSRF पनि आज विघटनको लागि टिप्पणी उठ्न मात्रै बाँकी छ। त्यस्तै चाहिँ सबै चाहिँ सरकारी चाहिँ युवा स्वरोजगार कोष किन प्रभावकारी हुन सकेन?
धरापमा पुगिसकेको छ।
एकदम सस्तो ब्याजमा दिने भनेर खुलेको, बिना ब्याजमा दिएको युवा स्वरोजगार के अरे गरिबी निवारण कोषको पैसा चाहिँ सम्पूर्ण डुबेपछि किन खारेज गरियो? किन त्यो चलेन? बिना ब्याजमा दिएको किन पैसा फिर्ता भएन भन्दा के बुझ्नुपर्छ भने बाउले छोरालाई पैसा दिँदा लोन भन्दैन, सरकार अभिभावक हो, सरकार जनताको अभिभावक हो। बाउले छोरालाई पढ्न खर्च दियो भने त्यो चाहिँ ऋण भनेर पछि फिर्ता माग्दैन। तर त्यही चाहिँ बुवाले चाहिँ छोराले थाहा नपाउने गरी एउटा साउजी मार्फत त्यो चाहिँ छोरालाई व्यवसाय गर्न दिनुहोस्, मैले दिएको नभन्नुहोस्, अनि त्यसै उसँग चाहिँ व्यवसाय गर्न दिएपछि अनि किस्ता उठाउनुहोस् र मलाई फिर्ता गर्नुहोस् भन्यो भने त्यो साउजीले दिएको पैसा सावा ब्याज छोराले प्रयोग गर्छ, सदुपयोग गर्छ र अनि तिर्ने दायित्व बोध हुन्छ, अनुशासनमा बस्छ। त्यो अनुशासन पैतृक सम्पत्ति जस्तो हक लाग्ने हो, यो तिर्नु पर्दैन भन्ने मनोवृत्ति र चाहिँ मैले तिर्नुपर्छ, अर्काको खाएको ऋण तिर्नुपर्छ भन्ने चाहिँ मनोवृत्तिमा फरक छ।
एक थरी माथि तिर्नु पर्दैन, एक थरी माथि सडकमा तिर्नु पर्दैन भनेर हिँडिरहेछ।
यो बाउको सम्पत्ति हो, बाउको सम्पत्ति मेरो हक लाग्छ, तिर्नु पर्दैन भन्ने सोचले चाहिँ उद्यमशीलता, सदुपयोगिता र अनुशासन सिर्जना गर्दैन। गैर अनुशासन, अनुशासनहीन जनता चाहिँ को लक्षण हो यो। अनुशासनहीन जनता भएपछि शासक हो।
बैंक वित्तीय सङ्घ संस्था लघुवित्त र सहकारी ठग हुन् भन्ने परेको छ समाजमा।
प्रमाण देखाउनु पर्यो। राष्ट्र ब्याङ्कले चाहिँ
तपाईँले सुन्नु भएको छ नि, त्यही भन्छ नि आजभोलि।
राजनीति हो त्यो भन्ने मान्छेहरूको माग के छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति लागू गर, समाजवाद पूर्ण रूपमा लागू गर, अनि लघु वित्तीय संस्था खारेज गर, सम्पूर्ण कर्जा मिना गर, 0% ब्याज दरमा कर्जा उपलब्ध गर, अनि त्यहाँबाट रोजी र रोटीको सुनिश्चितता गर। मतलब राजनीतिक माग हो र राजनीतिज्ञहरूले भर्याङ बनाउँछन् गरिब जनतालाई।
सुन्दा त आम नागरिकको भावना अनुसार छ नि, तर
राजनीति गर्ने मान्छेले गरिब जनतालाई चाहिँ भर्याङ बनाउँछन् र भर्याङ बनाएर माथि उक्लिने बाटो बनाउँछन्। त्यो चाहिँ राजनीति चाहिँ गर्न खोजेको हो, लघुवित्तमा राजनीति गर्न खोजेको प्रमाणसहित राष्ट्र ब्याङ्कले दिएको निर्देशन र 15% ब्याज दरको चाहिँ सीमाभन्दा बढी कुनै ब्याज लिएको छ भने प्रमाणसहित पेस गरेमा राष्ट्र ब्याङ्कले तुरुन्त फिर्ता गर्न लगाउँछ। अहिलेसम्म प्रमाण पेस गरेको
दुर्गा प्रसाईहरू तपाईँहरूलाई लखाट्नुपर्छ भनेर सडकमा हिँडिरहेछन्।
यस्तो छ, पुलिस प्रशासनमा एउटा प्रहरीले गोली हान्यो आफ्नो साथीलाई भन्दाखेरि सबै पुलिस प्रशासन बदमास हुँदैन। हाम्रो कर्मचारी पनि समाज नै उच्छृङ्खल भइरहेको बेलामा, अराजक भइरहेको बेलामा हामीले हायर गरेको कर्मचारीहरू एउटा बदमास निक्ल्यो, उसले हिनामिना गर्यो, ग्राहकको पैसा खाइदियो भने त्यो चाहिँ संस्थाले खाइदिए, बदमास गर्दै, हिनामिना गर्दै भनेर पठाएको होइन। सरकारी कर्मचारी एउटाले भ्रष्टाचार गर्यो भने अख्तियार छ, उसले हेर्छ, सबै कर्मचारी भ्रष्टाचार गर्न लोकसेवाले नियुक्ति गरेको भनेको भाष्य बनाएको मिलेन।
सबै कर्मचारी भ्रष्ट।
हामीले कर्मचारीहरूलाई लघुवित्त संस्थाले कर्मचारीहरूलाई दिएको निर्देशनअनुसार काम नगर्दा कति कर्मचारीलाई कारवाही गरेर निकालेछ, बर्खास्त गरेको छ, ब्याङ्किङ कसुरमा जेलमा छन्। कैयौँ ब्याङ्क वित्त संस्थाको मान्छे पनि चाहिँ कारवाहीमा परेर 400भन्दा बढी मान्छे त एकचोटि जेलमा थिए, 4000 जना फरारमा थिए। त्यो लिस्टमा, राष्ट्र ब्याङ्कको लिस्टमा हेर्ने हो भने, राष्ट्र ब्याङ्कले चिठी काटेको हेर्ने हो भने त्यसरी केही कारवाही गरेको मान्छेलाई लिएर ब्याङ्क वित्तीय संस्थाले गर्यो भन्न चाहिँ मिल्दैन। त्यो बदमास व्यक्ति या बदमास प्रवृत्ति भएको मान्छे समाजमा व्याप्त हुँदा ब्याङ्क वित्तीय संस्थामा या कुनै पनि एउटा चाहिँ इँटा फ्याक्ट्रीमा पनि आउन सक्छ, पाउरोटी फ्याक्ट्रीमा पनि आउन सक्छ, एउटा चाहिँ खेती किसानी गर्ने ठाउँमा पनि कीटनाशक औषधि बेच्न हुँदैन, कीटनाशक हालेको अखाद्य तरकारी बेच्न हुँदैन बजारमा, तरकारी कालीमाटीमा बेचिराखेको हुनसक्छ, क्यान्सर भयो भने आजभोलि न्युज आएको छ।
आउँछ।
तर केही व्यक्तिले व्यक्तिगत फाइदाको लागि नियम विपरीत गरेको काम चाहिँ संस्थाले गर्यो, सरकारले गर्यो या गृहमन्त्रीले गर्यो भनेर यसरी चाहिँ मुछ्न मिल्दैन।
त्यो तपाईँहरूको पनि दायित्व हो।
दायित्व हो, त्यो प्रमाण ल्याउनुहोस्, हामीले पनि कारवाही गरिरहेको छौँ, हामीले थाहा नपाएको हुनसक्छ, प्रमाण ल्याउनुहोस्, तुरुन्त समाधान दिन्छौँ, सोलुसन दिन्छौँ। यस्ता चाहिँ अनर्गल प्रचार र झुठा प्रचार राजनीतिको लागि चाहिँ नारा मात्रै बनाएर केही अर्थ छैन।
तर आम मानिसमा एक थरी
प्रमाण छैन। राष्ट्र ब्याङ्कमा गुनासो सुनवाई इकाइमा, राष्ट्र ब्याङ्कमा गुनासो सुनवाई इकाइमा यस किसिमको प्रमाण पेश भएको छैन। र यदि
तर आम मानिसमा त्यो खालको भाष्य मानसिकता स्थापित गर्न खोजिएको छ।
आम मानिसमा छैन, आम मानिसमा छैन, आम मानिसमा होइन, बहकिने मानिसहरूमा छ, सजिलै बहकिन सक्ने, सजिलै मिडियामा जे आयो त्यो पताउने मानिसहरूमा छ,
तिर्नु पर्दैन भने चाहिँ मान्छे पछि लागिहाल्छन्।
होइन बहकिएका मान्छे, भ्रममा पर्ने मान्छे।
एक थरी मान्छे तिर्नु पर्दैन मेरो पछि लाग भनेका छन्, मान्छे पछि लागिरहेछ।
त्यसमा म तपाईँलाई उदाहरण दिन्छु। युनिटीको पछि कति लाग्यो कि युनिटीबाट फाइदा भयो?
हजारौँ लाग्यो,
11,000 बुझाउनुहोस्, करोड पछि पछि सुती सुती खानुहोस्। हर्बोको पछि कति लाग्यो? त्यो इलिगल घोषणा भयो।
अझै पनि लागिरहेछन् मान्छेहरू।
अनि त्यहाँबाट चाहिँ गोल्ड कोस्टको पछि कति लाग्यो? इलिगल थियो, गर्न हुँदैन थियो, पछि पछि सुती सुती खान पाइन्थ्यो। यसो पिरामिड शैलीको, नेटवर्क शैलीको, क्रिप्टोको पछाडि, इलिगल चिजको पछाडि नलाग्नुहोस् भन्दा भन्दै कति लागेको छ? चोरी डकैती नगर्नुहोस् भन्ने कानुन छ। के चोरी डकैती हुँदैन नेपालमा?
हुन्छ,
त्यसको मतलब कानुन बनाउने दोषी होइन, चोरी गर्ने नै दोषी। नेपालमा पुलिस छैन?
छ।
पुलिस हुँदा हुँदा चोरी हुन्छ। के पुलिस दोषी हो? होइन, चोरी गर्ने नै दोषी हो। पुलिसको काम चोर समात्ने हो, तर पुलिस दोषी होइन। त्यसैले तपाईँले चाहिँ हाम्रोमा चाहिँ एक दुईजनाले बदमासी गरे, एकजनाले गएर थालमा थुक्यो भने हामीले थुक्नु लगाएको भन्नु मिल्दैन।
यो अर्थतन्त्र धराप पार्ने पनि अर्थतन्त्रलाई,
मगज खुस्केको मान्छेले बदमासी गर्यो भने त्यो मगज खुस्केको घरको परिवारको सदस्यको मगज खुस्केको मानिँदैन।
मुलुकको अर्थतन्त्रलाई धराप पार्ने यिनी बैङ्क, वित्तीय संस्था, लघुवित्त सहकारी। अब मुलुकको एउटा पिलर सहकारी होइन, राज्यको अर्थतन्त्रको एउटा पिलर सहकारी, सहकारीको पिलर भाँचियो भन्दैछन्।
मान्छे हो।
खर्बौँ घोटाला गरेको अहिले संसदीय छानबिन समितिले धम्माधम सहकारीका मालिकहरूलाई बयान लिइरहेछ। कसैलाई कटघरा पुर्याइसक्यो, कसैलाई हत्कडी लगाएर बाँधिसक्यो।
सहकारीमा चाहिँ हिनामिना भएको अहिलेको उदाहरणमा जोडेँ, युनिटी, गोल्ड कोस्ट, हर्बो सहकारी है, करिब 5 खरब बचत थियो सहकारीमा।
ल भन्नुहोस् त, भन्नुहोस् त।
अब 34,000 सहकारी भन्छन्, अब तथ्याङ्क पनि अद्यावधिक छैन, 29,000 भन्थे, 34,000 भन्छन्। कति छ, कति झोलामा छ, कति चाहिँ अफिस छ, कति सञ्चालनमा छ थाहा छैन। राम्रोसँग सञ्चालनमा भएको 20,000 पनि छैन, अफिसै खोलेर राम्रोसँग चलेको 20,000 पनि छ कि छैन। 14,000 सहकारी मेम्बर छ राष्ट्रिय सहकारी ब्याङ्कमा, 8,000 जति चाहिँ नेप्सकुनमा मेम्बर छ। त्यो हेर्दाखेरि 20,000 जति सक्रिय सहकारी छन् होला, थाहा छैन, तथ्याङ्क एकिन तथ्याङ्क छैन। अनि सहकारीमा पनि त आखिरी बचत हिनामिना गर्यो, धेरै बचत ब्याजको लोभमा चाहिँ, अनि त्यहाँबाट चाहिँ सहकारीको मर्म नबुझेको, सहकारीमा चाहिँ सेयर सदस्य र आपसी समान उद्देश्य समान हैसियत भएका मान्छेहरूले खोल्नुपर्ने सहकारी, अनि त्यहाँबाट चाहिँ बजारमा ब्याङ्क वित्तीय संस्थाको लाइसेन्स बन्द गरेको कारणले सहकारी खोलेर ब्याङ्क वित्तीय संस्था जसरी चलाउने, आफ्नो निजी स्वार्थमा चलाउने, निजी प्रयोगमा चलाउने पनि भएर विकृति आयो।
कमर्सियल बैङ्कको हाराहारीमा सहकारी देखा परे।
यस,
आज तिनीहरूको पैसा धन सम्पत्ति के भइरहेछ? मान्छे आत्महत्या गरेर जाँदैछन्।
र व्यक्तिगत रूपमा प्रयोग गरे या चाहिँ नियम विपरीत प्रयोग गरे, अनि त्यसपछि त्यो चाहिँ धेरैजसो रियल इस्टेटमा गयो, रियल इस्टेटको भाउ स्थिर भयो, घट्यो। त्यसपछि घर जग्गाको समृद्धि सधैँभरि बढ्छ, 20% भन्दा बढी बढ्छ भन्ने भ्रममा रहे र जग्गामा लगानी गर्न लोन कर्जाको रूपमा गयो, कति ठाउँमा जग्गामा लगानीको रूपमा पनि गयो होला, र कति ठाउँमा चाहिँ दुरुपयोग नभनौँ, कर्जा लिएर
घट्यो। कति ठाउँमा त मोज मस्तीमा पनि गयो। एउटा सञ्चालक घरमा 5वटा पजेरोदेखि लिएर 10वटा घरसम्म भेटिए, मोज मस्तीमा पनि गयो जनताको पैसा।
हुनसक्छ।
अनि कर्जा लिएर घर जग्गामा लगानी गर्दा नाफा भएको थियो र त्यो कर्जा तिर्न सकेका थिए सञ्चालकहरूले या चाहिँ दुरुपयोग गर्नेहरूले। यसपालि उनीहरू फेल खाए।
फेल खाए।
पहिला पनि जहिले जहिले रियल इस्टेटको क्राइसिस आयो, जहिले जहिले रियल इस्टेटको क्राइसिस आयो सहकारीहरू ढले। विगतको पनि सहकारी ढलेको
जहिले जहिले रियल इस्टेटमा क्राइसिस आउँछ सहकारी ढलिरहेछन्, यो बुझ्नुपर्ने कुरा हो।
क्राइसिस आयो, सहकारीहरू ढलेको, सहकारीमा क्राइसिस आएकै छ भनेपछि सहकारीको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ घर जग्गामा पैसा लगानी जाने अनि सधैँ बढ्छ भन्ने एउटा भ्रममा बाँचेको अवस्थामा चाहिँ घर जग्गामा क्राइसिस आउँदाखेरि, एक सङ्कट आउँदाखेरि सहकारीमा सङ्कट आयो, ब्याङ्क वित्तीय संस्थामा नि एनपिए बढ्यो, लघुवित्तमा पनि सङ्कट आयो।
अब राज्यले कसरी लगाम लगाउने?
लघुवित्तमा पनि सङ्कट आएकोमा चाहिँ सहकारीको अझै बाँकी छ। अब के गरे छानबिन भइरहेछ, संसदीय समितिको क्षेत्रमा छ।
अब कसरी यसबाट आम मानिसलाई पनि जोगाउने र संस्थाहरू पनि जोगाउने?
नियम बनाएर जोगिँदैन। यहाँनिर भ्रम के छ भने नीति बनाएर कानुन बनाएर विकास हुन्छ, संविधान बनाएर विकास हुन्छ, संविधान निर्माण गरेर विकास हुन्छ, विकास लेखेर विकास हुन्छ भन्ने भ्रम चाहिँ हुँदैन। नीति बनाएर विकास लेखेर विकास बनाएर, नीति लेखेर विकास हुँदैन।
विकास लेखेर विकास हुँदैन, कागजमा लेखेर हुँदैन,
सहकारी सम्बन्धी नीतिमा दुरुपयोग गर्नु पाइन्छ भन्ने छैन।
छैन।
अहिलेको सहकारीको कानुनमा मनपरी गर्नु पाइन्छ भन्ने छैन।
उत्कृष्ट छ, पढ्यो भने उत्कृष्ट छ, तर बिजोग छ बजारमा।
ठिकै छ, ठिकै छ, गुजारा गर्न सकिने नै छ है। तर जनता अनुशासित छैन भने पुलिस भए पनि चोर चाहिँ चोर्न छोड्दैन। जापानमा कति चोरी हुन्छ, चेन्नईमा, मद्रासमा सडकमा फुटपाथ पसल हुन्छ, बेलुका तिरपालले छोपेर सुतरीले चाहिँ हावाले नउडासँग सुतरीले बेरेर छोडेर जान्छन्। भोलि बिहान त्यो चाहिँ फुटपाथको पसलको सामान त्यहीँ हुन्छ। बिहारमा हुँदैन, केही पनि बाँकी हुँदैन। भोलि सडकमा कसैले छोड्दैन।
जनता सचेत हुनु पर्यो,
किन त्यो? अनि एक दिन भाँडाकुँडा सिल्भरको भाँडाकुँडा पसलबाट चोरी भएछ, पुलिसले एक घन्टाभित्र समातेर ल्याइसकेको थियो। त्यहाँ चाहिँ अरू प्रदेशको मान्छेहरू रहेछ त्यो चोर। फेरि
नागरिक सचेत हुनु पर्यो। म अन्तिममा छु, पक्कै पनि।
अनुशासित हुनु पर्यो
त्यसकारण कानुन कागजमा होइन, व्यवहारमा व्यवहारिकता भयो भनेदेखि, अनुशासित भयो भने सहकारी पनि मा समस्या आउँदैन, लघुवित्तमा आउँदैन, नीति बनाएर समस्या हल हुँदैन
व्यवहारमा त सबै अनुशासित, सबै कानुन नीति बनाएर चोरी गर्न पाइन्छ भन्ने कहिले चाहिँ नेपालको कानुनमा थियो? पञ्चायतकालमा पनि थिएन, राणाकालमा पनि थिएन, अहिले पनि छैन।
कहिले पनि।
चोरी चाहिँ बन्द भयो त हुँदैन।
पछि कागज पाइन व्यवहारमा उतार्नु पर्यो। अन्तिममा छु, यो पुँजी बजारको हालत के हो यो?
पुँजी बजार म अलिकति फरक धारणा राख्छु। पुँजी बजारमा पनि, समृद्धिमा पनि मेरो फरक थियो। पुँजी बजार पनि चाहिँ यो चाहिँ शेयर बजार र पुँजी बजारमा अलिकति अन्तर छ। तथ्याङ्क पाइँदैन, यकिन तथ्याङ्क, तर चाहिँ मैले अलिकति जोड घटाउ गरेर
यो शेयर बजार पुँजी बजार हो कि होइन?
शेयर बजार पुँजी बजारको अंश हो।
त्यति हो,
जस्तै नेपालमा कुल लगानी गरिएको रकम यकिन तथ्याङ्क छैन, दर्ता गरिएको पुँजी चाहिँ कति उद्योगहरू बन्द भए थाहा हुन्न।
मूलले त्यही हो भन्छ।
दर्ता गर्दाखेरिको पुँजी अधिकृत पुँजी दर्ता गरिन्छ, चुक्ता पुँजी त्यति नभएको हुनसक्छ। अनि त्यहाँबाट चाहिँ 78 आषाढसम्मको दर्ता भएको पुँजी 72 खरब, अहिलेसम्म चाहिँ 81 आषाढसम्म अनुमानित 75 खरब बराबर व्यवसायमा दर्ता भएको आधिकारिक रूपमा, अनौपचारिक व्यवसाय होइन, केही त ठुला उद्योगहरू पनि दर्ता नभएको पनि सञ्चालन छन्। 9 लाख 2018मा गरिएको आर्थिक सर्वेक्षण अनुसार 9,23,000 दर्ता भएका दर्ता नभएका प्रतिष्ठानहरू थिए, त्यो मध्ये आधा मात्रै दर्ता भएका थिए। त्यो अनुमानमा त यो त दर्ता भएको मात्रै पुँजी भनिरहेको छु, दर्ता नभएको पुँजीहरू चाहिँ धेरैजसो साना छन्, मसिना किराना पसल, साना घरेलु व्यवसायहरू छन्। अनि 72 खरब 78 आषाढसम्म, अहिले चाहिँ 81 आषाढसम्म चाहिँ 75 खरब बराबर चाहिँ कुल पुँजी लगानी भएको देखिन्छ व्यवसाय तथा चाहिँ उद्योगहरूमा। अब त्यो मध्ये पुँजी बजारमा सूचीकृत भएको कम्पनीहरूको कुल चुक्ता पुँजी यो एक महिना अगाडिको तथ्याङ्क हो, 8 खरब 26 अरब मात्रै छ। त्यो भनेको 11% हो कुल पुँजी लगानीको, निजी क्षेत्रको कुल पुँजी लगानीको 11% मात्रै त्यहाँ सूचीकृत देखिन्छ। अनि यो समग्रमा ब्याङ्कले लोन दिन्छ, त्यो पुँजी बजारमा जोडिन्न, त्यो पुँजी त हो, ब्याङ्कले लोन दिनु पनि पुँजी हो, शेयर बजार हो,
तर यही सेयर मार्केटलाई नै पुँजी बजार भनिरहेछन् मान्छेहरूले। यो शेयर बजार हो, पुँजी बजार होइन, अंश मात्रै हो।
पुँजी बजारको अंश हो, पुँजी बजारको अंश।
समग्र त्यो मानसिकता त्यो बनाउनु भएन।
जस्तै मेरो पुँजी मैले कहाँ कहाँ लगाएको हुनसक्छु, मैले ब्याङ्कमा डिपोजिट राखेको हुनसक्छु, मेरो पुँजी, मेरो त पुँजी हो, घर जग्गामा लगानी गरे हुनसक्छु, मैले कम्पनीमा लगानी गरे हुनसक्छु, कम्पनी सूचीकृत नहुन सक्छ, सबै पुँजी हो।
सेयरमा लगानी गरे हुन्छ, घर जग्गामा लगानी गरे हुन्छ।
पुँजीको
यो खालको उतार चढाव छ नि, मान्छे त मानसिक रूपमा बिरामी भइसक्यो यो शेयर बजारकोले।
मेरो लागि त पुँजी हो। शेयर बजार यस उतार चढाव छ, 8 खरब 26 अरब चुक्ता पुँजी भएको कम्पनीहरूको शेयर बजारमा उतार चढाव हुन्छ। नेप्सेले जतिसुकै भनोस्, त्यो 250 प्रति सेयरदेखि औसतमा सबभन्दा तल बटममा आएको बेलामा 250 प्रति सेयरदेखि 700सम्म पिकमा पुग्दा, पहिलाको बुल पिरियडको पिकमा पुग्दा 700सम्म पुगेको देखिन्छ। अब पुँजी बजारबाट आम्दानी गर्ने चाहिँ के हो भने कम्पनीले डिभिडेन्ड दिन्छ, त्यसले डिभिडेन्ड कम्पनीको पुँजी बजारमा शेयर बजारमा भएको मूल्य, सूचीकृत मूल्यको चाहिँ अङ्कगणित अनुसार त्यसको तुलनामा त्यो डिभिडेन्डले चाहिँ त्यसको ब्याज पनि धान्दैन, हैन। तर पुँजीगत लाभ कहाँबाट आउँछ? त्यही बजारबाट आउँछ। बजार भनेको लगानीकर्ताहरूको समूह, किन्ने र बेच्ने मान्छेहरूको ठाउँ। किन्ने र बेच्ने मान्छे भनेको लगानीकर्ता, भनेपछि लगानीकर्ताबाट चाहिँ पुँजीगत लाभ हासिल हुन्छ।
यो कति थिर हुन्छ?
भनेपछि लगानीकर्ताले नै जिम्मा लिनु पर्यो। एउटा लगानीकर्ताले पुँजीगत लाभ अरू लगानीकर्ताहरूबाट प्राप्त गर्ने हो, यो कम्पनीबाट होइन।
कुन अवस्थामा रहन्छ अहिले हाम्रो यो शेयर बजार?
लगानीकर्ताहरूको चलखेलमा चाहिँ मतलब चाहिँ
भर पर्छ।
मेन्टालिटीमा या चाहिँ कन्फिडेन्समा या चाहिँ होइन, सेटिङ होइन।
भनेपछि ठुला लगानीकर्ताको सेटिङमा पुँजी बजार अथवा के अरे शेयर बजार चलिरहेको छ त्यसो भए।
लगानीकर्ताको मनोबल गिर्यो भने बजार झर्ने हो, लगानीकर्ताको मनोबल उच्च भयो भने बजार बढ्ने हो।
भनेपछि लगानीकर्ताको मनोबल उच्च बनाउनु पर्ने रहेछ, अनि मात्रै बजार बढ्छ।
उच्च बनाउनुपर्छ। अनि
अहिलेको यो थिर बजार यो के हुन्छ यो चाहिँ अहिलेको शेयर बजार?
देशको अर्थतन्त्रमा सूचकहरू सकारात्मक भएका छन्। मौद्रिक नीति पनि चाहिँ ब्याङ्कहरूलाई लचिलो ल्याइएको छ। अनि त्यहाँबाट चाहिँ रियल इस्टेटमा पनि चलायमान भयो भने, रियल इस्टेट पनि चलायमान भयो भने
अनि शेयर बजारमा
जुन व्यक्तिगत
सकारात्मक सोचाइ राख्ने सरकार पनि आयो भएन भनिएको छ।
आयो भने जुन व्यक्तिगत समृद्धि छ रियल इस्टेटको, त्यो चाहिँ व्यक्तिगत समृद्धि निरन्तर कायम रह्यो भने, रियल इस्टेट क्र्यास भयो भने चाहिँ फेरि अर्कोतिर जान सक्दैन। किनभने रियल इस्टेटको आकार, नेपालको निजी क्षेत्रको सम्पत्तिको आकार 3500 खरब छ, जिडिपीको आकार 55 खरब छ, डिपोजिट 65 खरब छ, अनि शेयर बजार अहिले चाहिँ 43 खरब क्यापिटलाइजेसन छ आजको मितिमा। अनि त्यो तुलनामा त रियल इस्टेट त 3500 खरब, त्यो त चलायमान बनाउनु त सहिलो छैन, त्यति ठुलो 55 खरबको जिडिपीले राजस्व जम्मा चाहिँ त्यसको पनि चाहिँ जम्मा चाहिँ 20% जति सङ्कलन हुन्छ।
भनेपछि घर जग्गामा भर पर्छ।
चलायमान भयो भने सबै चिज राम्रो हुन्छ।
अन्तिममा छु, यो देश तपाईँ हाम्रै पालामा बन्छ?
देश बनिसक्यो
तपाईँले अहिले भने जस्तै कागजमा बनिसक्यो।
होइन, हाम्रो हैसियत अनुसार हामीले राजस्व सरकारलाई बुझाउँछ, उसले खर्च गरे अनुसार जति बन्नु पर्यो त्यति भन्नु। मसँग 100 रुपियाँ छ, मसँग 100 रुपियाँ छ, मैले अनि त्यहाँबाट चाहिँ सानो पसलमा गएर खाजा चना चिउरा खाजा किन्न सक्छु।
मलाई सिङ्गापुर चाहिएको छ, कहिले बन्छ? पौडेलज्यू, मलाई यो मुलुक स्विजरल्यान्ड बनेको देख्न चाहिएको छ,
5 स्टारमा खानलाई त मसँग त धेरै पैसा चाहियो, त्यो भएर मसँग 100 रुपियाँ छ भने त्यही 100 रुपियाँको हैसियतको चाहिँ खाजा चना चिउरा खान पाउँछु।
त्यो हैसियत बनाउनु पर्छ। ठ्याक्कै समय सकियो।
हजुर,
हामीले समग्र मुलुकको अर्थतन्त्र र अहिलेको अवस्थाको बारेमा चिन्तासहित सकारात्मक बहस गऱ्यौँ। यो समय र संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद, मलाई टाइम दिनुभयो, मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आज हामीले मुलुकको पछिल्लो अर्थतन्त्रको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अर्थतन्त्र तथा वित्तीय संस्थाका जानकार नुमनाथ पौडेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।